LIC presents सद्गमय Season 2. Title sponsor
LIC Nepal, जीवन रहँदा पनि, जीवन पश्चात पनि।
Powered by
Current 3X Spicy Noodles, bold and flavorful.
Internet partner
dish होमको इन्टरनेट भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Connected by Ncell. Associate sponsor
Global IME Bank, सबैका लागि ब्याङ्क।
राष्ट्रिय वाणिज्य ब्याङ्क, तपाईको आफ्नै ब्याङ्क। नेपाल टेलिकम, नेपाल टेलिकम, राष्ट्रको सञ्चार। एभरेस्ट ब्याङ्क,
दिगो, दरिलो र विश्वासिलो।
Goodwill Finance, Nepal Bank Limited.
Nabil bank, सँगै अघि।
Production and marketed by
Sanskriti Advertising Private Limited. Broadcast partner
AP1 HD.
आज हामी कार्यक्रम सद्गमयको दोस्रो संस्करणको समापन समारोहमा छौँ। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने समस्त महानुभावहरूलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु। आफ्नो व्यस्त तालिकाको बावजुद हामीलाई समय दिनुभएको छ, हाम्रो हौसला र ऊर्जा बुलन्द बनाइदिनु भएको छ, यसका लागि म धन्यवाद ज्ञापन गर्न चाहन्छु। टेलिभिजन पत्रकारिता आजको दिनमा संवेदनशील र पेचिलो मोडमा पुगेको छ। यही कठिन समयमा कार्यक्रम सद्गमय एउटा यस्तो कार्यक्रम बनेर आयो जसले समाजका बेथितिहरूका बारे प्रश्न गर्यो, प्रश्न मात्रै गरेन, प्रश्नको जवाफ खोज्यो अनि त्यो जवाफलाई पुनः प्रश्न पनि गर्यो। आजको समय दर्शकहरूले, आम श्रोताहरूले सुन्न चाहेको मात्रै होइन, हेर्न चाहेको मात्रै होइन, सुन्न पर्ने र हेर्न पर्ने विषयवस्तु यो कार्यक्रमले उठाएको छ। यहाँहरू सबैजनाको यो दोस्रो संस्करणसम्म आइपुग्दा धेरै साथ र सहयोग रहेको छ। आजको यो कार्यक्रम विशेष गरी हाम्रो कार्यक्रम सद्गमयलाई यहाँहरूले देखाउनु भएको हौसला, सदाशयताका लागि धन्यवाद ज्ञापन गर्नका लागि हामी यहाँ उपस्थित भएका छौँ। विशेष गरी कार्यक्रम सुचारू गर्दा सबैजनाको साथ सहयोग माग्ने, तर समापन भइसकेपछि आफ्नो बाटो लाग्ने आम नेपाली प्रवृत्ति छ हाम्रो समाजको, त्योभन्दा अलिकति पर रहेर कार्यक्रम सकिसकेपछि पनि कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गर्नका लागि सहयोग पुर्याउनुहुने महानुभावहरू, सङ्घ संस्था सबैजनालाई एकमुष्ट धन्यवाद ज्ञापन गरौँ भनेर यो कार्यक्रमको पनि आयोजना गरिएको हो। त्यसै अनुरूप परिकल्पना गरिएको हो र आज हामी मञ्चमा कार्यक्रमको समापन सत्रमा छौँ र म अब ढिला नगरिकन आसन ग्रहणको कार्यक्रम अगाडि बढाउने अनुमति चाहन्छु। आजको यस समापन सत्रको अध्यक्षता गरिदिनुहुनका लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु श्री राजेन्द्र शाक्यज्यूलाई, कार्यकारी उपाध्यक्ष AP1 television. कृपया मञ्चमा आएर आजको हाम्रो यस समापन सत्रको अध्यक्षता ग्रहण गरिदिनुहोला। यसै गरी विशेष अतिथिका रूपमा हामीसँग हुनुहुन्छ श्री विशाल भट्टराईज्यू, पोलिट ब्युरो सदस्य, नेकपा एमाले। कृपया मञ्चमा आएर आसन ग्रहण गरिदिनुहोला। यसै गरी विशेष अतिथिका रूपमा हामीसँग हुनुहुन्छ माननीय माधव सापकोटाज्यू, प्रतिनिधि सभा सदस्य, एकीकृत नेकपा माओवादी केन्द्र। कृपया डायसमा आएर आसन ग्रहण गरिदिनुहोला। र यसै गरी हामीसँग हुनुहुन्छ विशेष अतिथिका रूपमा श्री नयन सिंह महरज्यू, केन्द्रीय सदस्य, नेपाली कङ्ग्रेस। म उहाँलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। र यसै गरी LIC नेपालका CEO Shri Pranay कुमारज्यूलाई पनि म स्टेजमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी यस कार्यक्रमका प्रस्तोता श्री रमेश कुमार पौडेलज्यूलाई पनि म स्टेजमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी संस्कृति मिडियाका चेयरपर्सन तेजमणि दाहालज्यूलाई पनि म कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्टेजमा बस्दिनँ भन्नुभएको छ, यथास्थानमै आसन ग्रहण गरिदिनुहोला। यसै गरी म अब आमन्त्रण गर्न चाहन्छु श्री टीकाराम यात्रीज्यूलाई, पत्रकार तथा आजको हाम्रो यस कार्यक्रमका सद्गमयको समीक्षकका रूपमा पनि उहाँको उपस्थिति रहेको छ। म उहाँलाई पनि कार्यक्रममा स्वागत अभिवादन गर्दै आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। पत्रकार श्री गणेश बस्नेतज्यूलाई पनि म स्वागत गर्न चाहन्छु र आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
यसै गरी हामीसँग श्री केसरी बल्लभ दाहालज्यूको पनि उपस्थिति रहेको छ, एपी वान टेलिभिजनका बिजनेस हेड। म उहाँलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु। हामीसँग श्री गोविन्द भट्टराईज्यू हुनुहुन्छ, अभियन्ता। उहाँलाई पनि म कार्यक्रममा स्वागत अभिवादन गर्न चाहन्छु र यथास्थानमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी श्री सुदर्शन गिरीज्यू, लिगल डिरेक्टर, म उहाँलाई पनि कार्यक्रममा स्वागत अभिवादन गर्दै आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हामीसँग नासाका अध्यक्ष दशरथ रिसाल सर हुनुहुन्छ, म उहाँलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु। यसै गरी हाम्रा विज्ञापनदाताहरू एलआइसी टाइटल स्पोन्सर रहेको छ, एलआइसी परिवारलाई पनि म हार्दिक स्वागत अनि अभिवादन व्यक्त गर्न चाहन्छु। हाम्रो यो कार्यक्रम करेन्ट नुडल्सले पावर गरेको थियो, करेन्ट नुडल्स परिवारलाई पनि स्वागत गर्न चाहन्छु। कनेक्टेड बाई एनसेल, एनसेललाई पनि स्वागत गर्न चाहन्छु। पावर्ड बाई डिस मिडिया, हाम्रो एसोसिएटेड स्पोन्सरका रूपमा रहेको थियो एभरेस्ट ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क, नेपाल ब्याङ्क, गुडविल फाइनेन्स। म यी सम्पूर्ण सङ्घ संस्थाका प्रतिनिधिहरूलाई हार्दिक स्वागत अनि अभिवादन व्यक्त गर्दै यथास्थानमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। एजेन्सीतर्फ हामीलाई सहयोग गरेको थियो म्याक्स मिडिया, आउट रिलिज र मिडिया हबले। हाम्रा एजेन्सीका प्रतिनिधिहरूलाई पनि म हार्दिक स्वागत अनि अभिवादन व्यक्त गर्दै यथास्थानमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। मिडियाका धेरै साथीहरू देखिरहेको छु, तपाईँहरूलाई पनि हार्दिक स्वागत अनि अभिवादन र एपी वान परिवार सबैजनालाई म एकमुष्ट हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। कृपया कार्यक्रम अवधिभर आफ्नो सेलफोनलाई साइलेन्ट मोडमा पनि राखिदिनु होला एकअर्काको सम्मान स्वरूप। प्राविधिक साथीहरूलाई कृपया राष्ट्रिय गान बजाइदिनु होला र राष्ट्रिय गान बज्दा यसको गरिमालाई कायम गर्दै उठिदिनका लागि पनि म हार्दिक अनुरोध गर्दछु।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद सबैजनालाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। यथास्थानमा आसन ग्रहणका लागि पुनः अनुरोध गरे सम्पूर्ण महानुभावहरूलाई। नेपाली पत्रकारिता पिछिलो मोडमा आइपुगेको छ। पत्रकारिता विशेष गरी भोइस अफ the voiceless हुनुपर्नेमा पछिल्लो समय जसको भोइस छ उसैको लाउड स्पिकर बन्ने गरेको आरोप पनि हामी पत्रकारहरूमाथि लाग्दै आइरहेको छ। यस्ता आरोप र प्रश्नहरू चिर्दै कार्यक्रम सद्गमयले आफ्नो दोस्रो सिजन सफलतापूर्वक सम्पन्न गरेको छ। दोस्रो सिजनको समापन सत्रमा हामीलाई साथ दिने सङ्घ संस्था महानुभावहरूलाई धन्यवाद ज्ञापन गर्नका लागि आज हामी यो हलमा जम्मा भएका हौँ र कार्यक्रमको बारेमा, समग्र कार्यक्रमका बारेमा यहाँहरूलाई थप जानकारी दिँदै यो सिजन कस्तो रह्यो आफ्ना अनुभवहरू बाँड्दै यहाँहरू सबैजनालाई स्वागत गरिदिनु हुनका लागि म कार्यक्रम प्रस्तोता श्री रमेश पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद समाजी। सद्गमय कार्यक्रमको यो सिजन 2 को समापन समारोहमा आज हामी उपस्थित छौँ। यो कार्यक्रमको अध्यक्षता गरिराख्नुभएका अध्यक्षज्यू, तिनटै पार्टीका युवा नेताहरू कमरेड विशाल भट्टराई, माधव सापकोटा, नयनसिंह महर, टिकाराम सर र गणेश बस्नेत दुईजना मूर्धन्य पत्रकार साथीहरू, एलआइसी नेपालका सिओ सर, मभन्दा अगाडि रहनुभएका सबै आदरणीय व्यक्तित्वहरू, सबैलाई म शिर झुकाएर अभिनन्दन गर्छु, शिर ठाडो पारेर नमस्कार व्यक्त गर्न चाहन्छु। स्वीकार्नु नमस्कार अभिवादन।
म मूलत सामाजिक राजनीतिक मान्छे हुँ, मैले यो भनिरहनु परेन। 30औं वर्षदेखि म सडकमा राजनीतिक मुद्दाहरू उठाउँदै, पार्टीका झन्डाहरू उठाउँदै सडकमा रहेँ। जे कुरा हामीले सडकमा उठायौँ त्यसलाई मूलधारीकरण गर्नुपर्छ, नीति निर्माण तहका मान्छेहरूलाई घचघच्याउनुपर्छ र त्यसलाई नीति बनाउने कुरामा पहल कदमी लिनुपर्छ भन्ने हेतुले हामीले यो सद्गमय कार्यक्रमको प्रारम्भ गऱ्यौँ र परिकल्पना गऱ्यौँ। हामी नीति निर्माताहरूलाई गाली गर्छौँ, मूलत राजनीतिक दलका मान्छेहरूलाई अलिक ज्यादा गाली गर्छौँ, तर राजनीति र राजनीतिक दलका मान्छेहरू जो नीति निर्माण तहमा छन् उनीहरूलाई बाटो देखाउने दायित्व पनि हाम्रो हो। के हुन् त समस्याहरू, त्यसका पहिचान गर्नु, त्यो पनि रिसर्च गरेर अनुसन्धान गरेर पहिचान गर्नु, त्यो हामी सबैको कर्तव्य र दायित्व हो। यसै अन्तर्गत हामीले लामो समय अनुसन्धान गऱ्यौँ विविध क्षेत्रको। पहिलो सिजनमा हामीले 28वटा विषयमा अनुसन्धान गऱ्यौँ र कार्यक्रम निर्माण गऱ्यौँ भने यो सिजनमा 15वटा विषयमा हरेक विषयका उत्तर खोज्ने प्रयत्न गऱ्यौँ। प्रश्न प्रश्न र प्रश्न मात्र होइन, प्रश्नका उत्तर र अबको बाटो के हो भन्ने पहिल्याउनका लागि त्यो पहल र प्रयत्न पनि हामीले हाम्रा कार्यक्रमहरू मार्फत गऱ्यौँ। एपी1 टेलिभिजनले यो कार्यक्रम गर्नका लागि उत्साहित गर्यो। तपाईँहरू जस्ता राजनीतिक कर्मीहरू, सामाजिक कर्मीहरूले यी विषयवस्तुहरू उठाउनुपर्छ भन्ने कुरा गर्यो र मलाई यो प्लेटफर्म उपलब्ध गरायो। त्यसका लागि आज यो दोस्रो सिजनको समापन गर्दै गर्दा राजेन्द्र शाक्य दाई मार्फत सिङ्गो एपी1 टेलिभिजनलाई म धन्यवाद भन्छु। यो टेलिभिजन फगत मनोरञ्जनका लागि या अरू अरू विषयका लागि मात्रै होइन, हामीले गर्दै आएका कर्महरूको जसलाई मूलधारीकरण गर्नु जरुरी छ त्यसका लागि पनि पहल लियो टेलिभिजनले। यस अर्थमा टेलिभिजन परिवार प्रशंसा र धन्यवादको भागीदार छ। मलाई साथ दिने, रिसर्चमा साथ दिने बोधराज पौडेल, यो प्रोग्राम निर्माण गरौँ भनेर एजेन्सीको रूपमा निरन्तर लाग्ने तेजमणिजी लगायत संस्कृति एडभर्टाइजिङ एजेन्सी र सबै निर्माण पक्षमा रहनुभएका साथीहरू, मलाई पर्दा पछाडि रहेर सहयोग गर्नुहुने यी कार्यक्रमको निर्देशक पहिलो सिजनमा सुरेश पौडेल, दोस्रो सिजनमा मोहनजी लगायत अरू साथीहरू, सुभाषजीहरू, उहाँहरू सबैलाई म धन्यवाद भन्छु। डिओपीमा साथ दिने धनजी लगायत सबै क्यामेराम्यान साथीहरू र मलाई मेरो पनि गुरु बनेर बेला बेलामा दाई यसो गर्दा बेटर हुन्छ भन्ने समाजजी छेउमा आज कार्यक्रम चलाइरहनु भएको छ, उहाँलाई पनि म सम्झिन्छु र धन्यवाद भन्छु। त्यसै गरी केसरीजी, जसले विज्ञापनका लागि यसो गरौँ भन्नुभयो, उहाँलाई म आज सम्झिन चाहन्छु र उहाँलाई धन्यवाद भन्छु। म एलआइसी नेपालका सिओ र मूलत हाम्रो एलआइसी नेपालको कानुन हेरिराख्नु भएको मेरो मित्र लगायत सिङ्गो जसले विज्ञापन दिनुभयो, उत्साह थपिदिनु भयो, त्यसका लागि सबै विज्ञापनदाताहरूलाई म धन्यवाद भन्छु। एलआइसी नेपाललाई म यस अर्थमा अलिक ज्यादा धन्यवाद भन्छु, किनकि टाइटल स्पोन्सर यस्ता कार्यक्रममा भन्दा पनि मनोरञ्जनमा, खेलकुदमा लगायतका कार्यक्रममा मान्छेले स्पोन्सर गर्छन्, तर समाजका इस्युहरू, समाजका मुद्दाहरू जसलाई मूलधारीकरण गर्नुपर्छ भनेर लगानी गर्यो। यो पैसा दिने कुरा र खोज्ने कुरा निकै गाह्रो छ, तर त्यसमा उहाँहरूले उत्साह देखाउनु भयो, सहयोग गर्नुभयो, त्यसका लागि उहाँहरूलाई म मुरी मुरी धन्यवाद भन्छु र शिर निहुर्याएर अभिनन्दन गर्छु। यसका पर्दा पछाडिका असङ्ख्य पात्रहरू छन्, मैले सबैको नाम लिन अहिले सक्दिनँ, तर सबैलाई आज यो सिजन 2 को समापन गर्दै गर्दा सम्झिन चाहन्छु र सबैलाई म साधुवाद भन्छु, धन्यवाद भन्छु। मेरो पार्टी नेकपा एमाले, जुन पार्टीको म मूलधारको राजनीतिक अभियानमा थिएँ, तर पार्टीका मुद्दाहरू, पार्टीका एजेन्डाहरूभन्दा अलिक पर रहेर मैले सामाजिक मुद्दा यो बिचमा उठाएँ र निरन्तर उठाउनेछु। मेरो यो प्रतिबद्धता हो। कहिलेकाहीँ हामी पार्टीभन्दा माथि उठेर समाजका मुद्दाहरू उठाउनु पर्ने र त्यसलाई मूलधारीकरण गर्नुपर्ने जरुरी पनि हुँदो रहेछ। यस अर्थमा यसका लागि पार्टीले पनि मलाई फेसिलिटेसन गरिदियो। यो कार्यक्रम गर्नका लागि मलाई मेरो पार्टीका अध्यक्ष, महासचिव लगायत पार्टीको टिमसँग पनि मैले सल्लाह गरेँ, कार्यक्रम चलाउन मिल्छ कि मिल्दैन। पार्टीले भन्यो यो खालका एजेन्डाहरू उठाउने कुरामा तपाईँहरूलाई छुट छ। त्यसका लागि उहाँलाई पनि म र सिङ्गो पार्टीलाई पनि म सम्झिन चाहन्छु। नेपाली काङ्ग्रेस र नयन सिंहजी यहाँ हुनुहुन्छ। नयन सिंहजीले चाहिँ सधैँ यो टाइपका कार्यक्रम गरौँ, गजब भयो भनेर नयन सिंहजीले भन्नुभयो। अब माओवादीको यहाँ माधवजी हुनुहुन्छ। माधवजी उहाँ मार्फत धेरै साथीहरूको त्यहाँ पनि मेरो माओवादीमा क्रियाशील रहनुभएका साथीहरूले पनि मलाई आइडिया दिनुभयो, त्यसका लागि म धन्यवाद भन्छु। अब गणेश बस्नेत यहाँ मञ्चमा किन आज मैले बोलाएँ, उहाँ पत्रकारहरूको हामीसँग नजिक रहेका पत्रकारहरूको अध्यक्ष, तर उहाँले मलाई सुरुमा यो कार्यक्रम गर्दै गर्दा तैँले गजब गरिस्, हामीले गर्ने नि यही हो, तैँले पार्टीका झन्डा मात्रै होइन आवाज चाहिँ अलिक बुलन्द उठाउनु पर्यो र यो आवाजलाई मूलधारीकरण गर्नुभयो भनेर पर्यो भनेर सुरुमै उत्साह थप्ने मान्छे हो। यस अर्थमा आजको समापन कार्यक्रममा उहाँलाई मैले बोलाएको हुँ। उहाँलाई उहाँ मार्फत सबै पत्रकार साथीहरूलाई म धन्यवाद भन्छु। टिकारामजी, म युवा सङ्घको सम्भवतः उपाध्यक्ष थिएँ होला पहिलोचोटि, अरू मिडियामा त मैले इन्टरभ्यू दिएको थिएँ, तर झन्डै 1 मिलियन जति मान्छेले मेरो अन्तर्वार्ता हेरेर ल्याएर मलाई इस्टाब्लिस गर्ने एकजना मेरो मित्र हो टिकाराम यात्री। यस अर्थमा आज उहाँलाई मेरो कार्यक्रमको समीक्षा गर्न बोलाएको हुँ। म उहाँ मार्फत यसरी उत्साह थप्ने सबै साथीहरूलाई म धन्यवाद भन्छु। यहाँ नरेन्द्रजी देखिराख्नु भएको छ, उहाँ लगायत सबै युवा साथीहरू, विद्यार्थी साथीहरू जो युवा सङ्घमा, तरुण दलमा, वाइसिएलमा हुनुहुन्छ, सबै साथीहरूलाई म धन्यवाद भन्छु। सन्तोष परियार यहाँ आज मैले मनिष झाला बोलाएको थिएँ, सदनमा उहाँहरूको चाहिँ आन्दोलन चलिरहेको र मलाई चिफ मेरो दलको नेताले छुटकारा दिनु भएन रमेशजी, मेरो चाहिँ नि शुभकामना भनिदिनुहोस्, म सधैँ तपाईँहरूसँग छु, तपाईँहरूका र मेरा एजेन्डा मिलिरहेका छन्, तपाईँका र मेरा एजेन्डा उहाँ भनेर उहाँले भन्नुभएको छ। उहाँ मार्फत यो कार्यक्रममा उहाँलाई पनि सम्झिन चाहन्छु, किनकि मैले सम्झिनुपर्ने आजको यो दिन भएको कारणले आज प्रमुख अतिथिको रूपमा हामीले सञ्चार मन्त्री बोलाएका थियौँ, प्रधानमन्त्रीको समेत उत्तर दिनुपर्ने भएको कारणले गर्दा म आउन नपाउने भएँ, तर मेरो शुभकामना छ र सधैँ म साथमा छु भन्नुभएको छ। उहाँलाई र सिङ्गो मलाई सहयोग गर्ने सरकारका सबै व्यक्तिहरूलाई म धन्यवाद भन्छु र जसले सहयोग गर्नुभएको छ विभिन्न हिसाबले मलाई कहिलेकाहीँ अनुहार रङ्ग्याइदिने आर्टिस्टहरू, मेकअप आर्टिस्टहरू पनि यहीँ हुनुहुन्छ, उहाँहरूलाई लगायत सबैलाई म सम्झिन्छु र क्यामेराम्यान भाइहरूलाई सम्झिन्छु र सबैलाई धन्यवाद भन्छु। मलाई टेलिभिजनमा कसरी बोल्ने, हुन त म भाषण गर्दै आएको मान्छे, तर टेलिभिजनमा बोल्ने कला मलाई त्यति थिएन। त्यो कुरा मैले अहिले जाने। टेकारामजीहरू गजबले बोल्ने मलाई लोभ लाग्ने, तर अहिले चाहिँ त्यो सिकेँ मैले। यो टेलिभिजनले त्यो कुरा मलाई सिकायो। टेलिभिजनमा कसरी बोल्नुपर्ने रहेछ भन्ने कुरा मैले सिकेको छु, क्यामेरा फेस गर्ने कुरा सिकेको छु, एजेन्डा कसरी उठाउने भन्ने कुरा सिकेको छु। त्यस अर्थमा सबैलाई म सम्झिँदै धन्यवाद भन्छु। उठेका विषयवस्तुहरू अब के गर्नुहुन्छ, धेरैको प्रश्न छ। गोविन्द दाईले, गोविन्द भट्टराई अगाडि हुनुहुन्छ, उहाँले चाहिँ उठेका विषय चाहिँ अब के गर्नुहुन्छ भनेर बेला बेलामा सोधिरहनु भएको छ मलाई। अब यसलाई पुस्तक बनाउँछौँ हामी। पुस्तकाकार एउटा पुस्तकको चाहिँ ग्रहण गरेको छ हाम्रा इस्युहरूले, हाम्रा एजेन्डाहरूले। अब हामी किताबको रूपमा डिजिटल बुक र हार्ड कपी पनि बनाउँछौँ होला सम्भवतः। त्यसका रूपमा हामीले तेस्रो सिजन अब त्यतातिर जान्छ र त्यो चाहिँ 753वटा पालिका सबै प्रदेश र केन्द्रसम्म पुग्ने गरी एउटा दिशानिर्देश मुलुकलाई गर्न सकोस्, त्यो हिसाबले अब हाम्रो तेस्रो सिजन रहनेछ। त्यो पनि तपाईँहरूलाई प्रतिबद्धता जाहेर गर्दै तपाईँहरूको माया, तपाईँहरूको हौसला, तपाईँहरूको उत्साहलाई म मर्न दिने छैन। सामाजिक विभिन्न कामको माध्यमबाट, यस्ता फोरमहरूको माध्यमबाट र राजनीतिक कर्मको माध्यमबाट पनि तपाईँहरूले म माथि देखाएको विश्वासलाई मर्न दिने छैन। म तपाईँहरूको विश्वासलाई जीवन दिने कुरामा सधैँ प्रतिबद्ध रहनेछु। यति कुरा राखेर सबैलाई स्वागत गर्दै, सबैलाई धन्यवाद भन्दै फेरि अर्को सिजनमा मैले भने अलिक फरक ढङ्गले आउने र त्यो पुस्तक आइसकेपछि यो पूर्णतः समापन हुन्छ है नयन सर। त्यति कुरा राखेर म मेरा भनाइहरू अन्त्य गर्छु। सबैलाई फेरि पनि स्वागत भन्छु। स्वागतम, स्वागतम र स्वागतम।
कार्यक्रम प्रस्तोता रमेश पौडेलज्यूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु स्वागत मन्तव्यका लागि। र आजको समयमा सबै मैले गरेँ, म नै सबै थोक हुँ, म नभए केही पनि हुँदैन भन्ने समयमा उहाँले आफूमाथि आएको श्रेय पनि बाँडिदिनु भएको छ। मेरो नगण्य भूमिकालाई पनि उहाँले एक्नोलेज गरिदिनु भएको छ र विशेष गरी मलाई श्रेय चाहिँ बाँडेर लिनुपर्छ, सामूहिकतामा ठुलो शक्ति हुन्छ भनेर सिकाइदिनु भएको छ। यसका लागि पनि म धन्यवाद ज्ञापन गर्न चाहन्छु। र उहाँले भन्नुभएको जस्तै मुद्दाहरू, समाजका मुद्दाहरू सदनबाट मात्रै उठ्दैन, सडकबाट मात्रै उठ्दैन, साहित्यका माध्यमबाट उठाइएका मुद्दाहरू झनै जबरजस्त भएको त हामीले देखेकै छौँ र पत्रकारिता पनि साहित्यको एउटा रूप हो। त्यस कारणले गर्दा उहाँले आफ्नो पत्रकारिता मार्फत उठाउनुभएका मुद्दाहरू आगामी दिनमा बिस्तारै त्यो बहसको श्रृङ्खला बन्नेछ भन्ने पनि हाम्रो अपेक्षा छ। कार्यक्रमलाई अगाडि बढाउने क्रममा अब कार्यक्रमको बारेमा आफ्नो समीक्षात्मक टिप्पणी राखिदिनु हुनका लागि पत्रकार श्री टीकाराम यात्रीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद समाजी। कार्यक्रमका अध्यक्ष आदरणीय राजेन्द्र शाक्य सर लगायत अब रमेशजीले भने जस्तो म चाहिँ युवा नेता भन्दिनँ, जहिले पनि युवा मात्रै भन्यो भने युवामा उत्साह बढी जिम्मेवारी कम भन्ने पर्ला। त्यसैले सबै नेताहरूलाई हार्दिक स्वागत छ। उमेरका दृष्टिकोणले चाहिँ युवा, प्रौढ, कृषकाय भन्ने कुरा भन्दा पनि त्यो चाहिँ ऊभित्रको त्यो जोस, ऊभित्रको त्यो जुनुनले निर्धारण गर्छ होला। तपाईँहरू अहिले मात्रै होइन, अबको 20 वर्षसम्म पनि यो जोसिलोपनले गर्दाखेरि त्यति बेला पनि युवा भइरहनुहुन्छ, तर जिम्मेवारीका दृष्टिकोणले अहिले पूर्ण नेता हुनुहुन्छ। यहाँहरू सबैलाई स्वागत, शुभकामना। रमेशजीले अघि भन्नुभयो हाम्रो सम्बन्धको सेतुका विषयमा। आजभन्दा 7 वर्ष अगाडि हुन त अब त्यो कटघरामा उभ्याए जस्तो थियो, त्यो म मात्रै होइन, त्यहाँ कार्यक्रममा उपस्थित अरू अतिथिले पनि उहाँप्रति नै लक्षित थियो। त्यो प्रसङ्ग चाहिँ पशुपति शर्माको एउटा बहुचर्चित गीतमा प्रतिबन्ध लगाउने सन्दर्भको सेरोफेरोमा बुनिएको थियो। तर त्यो कति चाखलाग्दो कुराकानी भएछ भने उहाँले भने जस्तै त्यो डिजिटल दुनियाँमा अहिले पनि हेर्न सकिन्छ, 10 लाखभन्दा बढीले हेरिसक्नु भएको छ। सायद त्यहाँबाट हाम्रो औपचारिक रूपमा साइनो र सम्बन्ध भयो। तर यो सद्गमय कार्यक्रमसँग सायद मेरा लागि मैले भन्नुपर्छ भनेर उहाँले त्यो नभनेर राखिदिनु भएको होला। सद्गमय कार्यक्रमको औपचारिक रूपमा AP1 television मार्फत प्रसारित हुने त्यसको निर्णयको साक्षी र सम्भवतः अग्रसरता पनि म थिएँ, त्यही भएर पनि आज सायद मलाई आमन्त्रण गर्नुभयो होला। अब तेस्रो पक्ष चाहिँ म पनि काहीँ न काहीँ सामाजिक, राजनीतिक, आर्थिक, समसामयिक विषय र आवाजविहीनहरूको आवाज मुखर गर्नुपर्ने ठाउँमा भएका कारणले पनि सायद त्यसका लागि वाञ्छनीय ठान्नुभएको होला। म कार्यक्रममा प्रवेश गर्नुभन्दा अगाडि हामी नेपालीहरू चाहिँ असाध्यै सानो कुरामा पनि खुसी हुन्छौँ, हामीलाई धेरै ठुलो कुरा पनि चाहिँदैन। रूपान्तरणका लागि पनि अथवा परिवर्तनका लागि पनि यही रोयल टुलिप होटलमा आइपुग्न 3 दिन अगाडि कति सकस हुन्थ्यो, तर अहिले यो एउटा तपाईँको फ्लाइओभर भन्ने कि यसलाई ओभरपास भन्ने, ओभरपास कटेर आउँदाखेरि यो ठाउँ नै बडा गुलजार देखिएको छ यति सानो कुराले। अब दिल्लीमा मात्रै 120वटा यस्ता ओभरपास छन्, संसारमा त अब ओभरपास मात्रै होइन ठुला ठुला सुरुङ छेडेर के के बनाएका छन्, तर सानो कुराले पनि हामीलाई राष्ट्रिय खुसी दिने रहेछ। त्यसको एक दिन अगाडि दैलेखमा प्राकृतिक ग्यासको खानी पत्ता लाग्यो अथवा त्यहाँ प्राकृतिक ग्यास छ त्यसको परीक्षण गरियो भन्ने कुराले अर्को एउटा राष्ट्रिय खुसी दियो। यस्ता साना साना राष्ट्रिय खुसीबाट हामी चाहिँ बडा द्रवीभूत हुने हामी नेपालीहरूका लागि त्यस्ता संवेदनशील मुद्दाहरू पनि छन् जो मुद्दा उठ्नुपर्छ, उठाउनुपर्छ, जसलाई टेलिभिजनले, अखबारले, रेडियोले, राजनीतिज्ञले, संसदले यदाकदा मात्रै उठाउँछन्, तर ती विषयहरू चाहिँ पेचिलो ढङ्गबाट बहस हुनुपर्छ भन्ने ढङ्गबाट राजनैतिक वृत्तबाटै यो सुरुवात गर्नुभयो। यो सुरुवात भन्दा पनि साझेदार गर्नुभयो भन्नु, यस्तै किसिमको सुरुवात विश्वप्रकाश शर्माजीले पनि ऐना कार्यक्रम मार्फत गर्नुभएको थियो। अब अहिले सायद उहाँको आफ्नो बाध्यता अनि पार्टीको जिम्मेवारीका कारणले अरू सिजन आउन सकेका छैन, तर सुखद कुरा रमेशजीले चाहिँ यसलाई पहिलो सिजनमा 28 एपिसोड र दोस्रो सिजनबाट 15 एपिसोड सफल रूपमा प्रस्तुत मात्रै गर्नु भएन, यसलाई यसरी समापन गरेर यसको दस्तावेजीकरण पनि गर्ने भन्नुभएको छ। उहाँले उठान गरेका विषयहरूमा फगत राजनीति मात्रै, अर्थतन्त्र मात्रै थिएनन्, त्यहाँ के खेलकुद, के सिनेमा, के पर्यावरणदेखि लिएर जलवायु परिवर्तनबाट सिर्जित असर हुँदै आजको वर्तमान मात्रै होइन, भोलिको भविष्यसम्मको संस्कृतिको पुरातत्वकोदेखि लिएर हाम्रो अकण्टक विकासले सिर्जना गर्न सकिने विकास र यो उन्नति, प्रगति, विकास र पर्यावरणीय चक्रमा पर्ने प्रभाव, यी दुईटाको सन्तुलन कसरी कायम गर्ने भन्ने विषयमा एकै पटकमा दर्शक दीर्घाका सन्दर्भहरू पनि उठाएर र मञ्चासीन पात्रहरूबाट त्यसको अनुसन्धानात्मक प्रस्तुति गरेर कुनै पनि विषय त्यो पनि राजनैतिक वृत्तकाले उठाउनु, त्यो हाम्रो एजेन्डा, हाम्रो पेसा खोसिएको होइन कि उहाँहरू साझेदार भएको। सामान्यतया राजनीतिज्ञ चाहिँ उत्तर दिने ठाउँमा मात्रै हुन्छ, जवाबदेही हुने ठाउँमा मात्रै हुन्छ भन्ने ठाउँबाट अलिकति फराकिलो आयामबाट उहाँहरू आफै पनि हामी उत्तर दिने मात्रै होइन, सही प्रश्न आधा उत्तर हो, त्यसैले हामी प्रश्न सोध्ने ठाउँमा एउटा डबलीको ठाउँमा पनि छौँ। हामी एउटा विचार, एउटा दर्शन, एउटा पार्टी, एउटा मुद्दा, एउटा मान्यताको दृष्टिकोणले मात्रै अघि बढ्ने होइन कि हामी सर्वाङ्गीण विषयहरू, मुद्दाहरूलाई पनि उठाउन सक्छौँ र ती मुद्दा उठाउने हामी सम्भाग बन्न सक्छौँ भन्ने सन्दर्भबाट त्यो नाम पनि कति सुन्दर छ, कति ओसिलो र कति शीतल किसिमको सद्गमय भन्ने कार्यक्रम, सत्यको पथमा लम्किने कार्यक्रम गर्नुभएको छ। यो सम्भवतः यो सुन्दर सुरुवात हो। यो दुईवटा सिजनले यसले अनन्त यात्रा तय गरोस् भन्ने म ठान्छु। र योसँग जोडिनु हुने आफैमा रमेश पौडेलजी राजनीतिज्ञ, कार्यक्रम प्रस्तुता त हुँदै हुनुहुन्छ। त्यस पछाडि यसको परिकल्पनादेखि लिएर अरू काममा त हुनुहुन्छ, तर यसलाई पोट दिन र यसलाई निचोडमा पुर्याउन चाहिँ तेजमणि दाहालजी हुनुहुन्न थियो भने सायद यसले सम्भव हुने थिएन र टेलिभिजनको छारी उपलब्ध हुने थिएन भने अब त्यस्तै सम्भवतः रमेश पौडेलजीले नाम छुटाएको त होइन होला। सुभाष थापा त्यस्तै कर्मी मौरी जस्तो पात्र हो जो नेपथ्यमा बसेर यति मजाले उसले कुनै पनि कार्यलाई सम्पादन गर्छ अनि दृश्यमा हामीले जति काम गर्छौँ त्योभन्दा बाहिर झन् बढी काम भइरहेको हुन्छ। छायाकारका रूपमा, दृश्य सम्पादकका रूपमा, यसका अनुसन्धानका रूपमा, कार्यक्रम व्यवस्थापनदेखि लिएर सबै विषयमा जसरी यो कार्यक्रम बनेको छ, दर्शक दीर्घाका दृष्टिकोणले कुनै पनि कुरा चाहिँ मैले यसलाई बिम्बका रूपमा भन्छु कि सुन बजार र माछा बजार। सुन बजारमा क्रेता र विक्रेता सीमित हुन्छन् तर व्यापार खँदिलो हुन्छ। माछा बजारमा चाहिँ क्रेता विक्रेता धेरै हुन्छन् तर व्यापार धेरै हुँदैन भने जस्तै यसलाई अब डिजिटल दुनियाँमा टेलिभिजनमा कतिले हेर्छन् धेरै ठुलो कुरा होइन, किनभने यो सुन बजार जस्तो कार्यक्रम हो, त्यो बहुमूल्य छ, त्यसैले त्यसमा जतिले हेर्छन् त्यसमा गुणस्तरीय दर्शक र श्रोताहरू हुन्छन्। यसले पक्कै पनि नीति निर्मातालाई आवश्यक पृष्ठपोषण दिन्छ र यो कार्यक्रमले हामीलाई पनि यस्ता सार्वजनिक सरोकार र महत्त्वका विषयहरू उठाउनु पर्दछ, उठाइरहनु पर्दछ, त्यसलाई झकझक्याउनु पर्छ भनेर हामीलाई पनि प्रेरित गर्छ। त्यसका लागि म रमेशजी लगायत यो सम्पूर्ण टोलीलाई फेरि पनि शुभकामना दिँदै अरू अनन्तसम्म यस्ता सिजनहरू आइरहन्, कार्यक्रमको फेरि पनि सफलताको शुभकामना। नमस्कार।
धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु पत्रकार श्री टीकाराम यात्रीज्यूलाई आफ्नो समीक्षा प्रस्तुत गरेर जानुभयो। उहाँले भने जस्तै कार्यक्रम कतिजनाले हेरे, कतिले चिया गफ गरे, त्यो सम्भवतः गौण हुन्छ। सभ्य समाजमा त्यो गौण हुनुपर्छ, किनभने सबैभन्दा महत्त्वपूर्ण कार्यक्रमले प्रश्न गर्ने संस्कार सिकायो कि सिकाएन, प्रश्न गर्ने नागरिक जन्मायो कि जन्माएन, र यो कार्यक्रमबाट प्रश्नका श्रृङ्खलाहरू उब्जिए कि उब्जिएनन्, सम्भवतः त्यो महत्त्वपूर्ण हुन्छ। किनभने प्रश्नमा ठुलो शक्ति हुन्छ र प्रश्न नगर्ने समाज अमूर्त हुन्छ। आज हामीले जति पनि उपलब्धिहरू हासिल गरेका छौँ नागरिकका रूपमा, सम्भवतः हामीले प्रश्नबाट नै प्राप्त गरेका उपलब्धिहरू हुन्। त्यस कारणले गर्दा प्रश्न गर्न नछाडौँ। प्रश्न प्रश्न मात्रै हुँदैन, कतिपय सवालमा प्रश्न समाधानको अस्त्र पनि हुन्छ र प्रश्न नगर्ने नागरिकलाई गुनासो गर्ने छुट पनि हुँदैन। र म फेरि पनि कार्यक्रमलाई मन्तव्य अथवा भनौँ समीक्षात्मक टिप्पणीको क्रमलाई अगाडि बढाउन चाहन्छु। आफ्नो समीक्षात्मक टिप्पणी राखिदिनु हुनका लागि पत्रकार श्री गणेश बस्नेतज्यूलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद समजी। कार्यक्रमका अध्यक्षज्यू, यस कार्यक्रमका प्रस्तोता मेरा प्रिय मित्र प्रिय भाइ रमेश पौडेल लगायत मञ्चमा रहनुभएका सम्पूर्ण पार्टीका नेताज्यूहरू, यो कार्यक्रम निर्माणका लागि फ्रन्टलाइनमा र बाहिर देखिने रिसर्चमा रहनुभएका सम्पूर्ण मित्रहरू, सहभागी सम्पूर्ण महानुभावहरू, यहाँहरू सबैलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। अघि रमेशजीले भन्नुभयो, यो कार्यक्रम सद्गमय सुरु गर्नुभन्दा अगाडि झन्डै झन्डै 1 घन्टा छलफल भएको थियो र मलाई यो उहाँले यो ढङ्गले कार्यक्रम चलाउन मलाई मन लाग्यो भन्दा त्यतिखेर उहाँ जोसिलो युवा नेता युवासँग हाँकेर आएको र राजनीतिक रूपमा रमेशजी तपाईँहरूलाई बताउँ, म प्रेस चौतारी नेपाल, जो नेपालको श्रमजीवी पत्रकार व्यावसायिक पत्रकारहरूको अगुवा सङ्गठन हो भन्नलाई आक्षेपहरू आरोपहरू भनिदिन सकिन्छ, तर नेपालको पत्रकारिताको विकासका सवालमा, व्यावसायिक पत्रकारहरूको निर्माणका सवालमा र मोटिभेट र मुलुक निर्माणका सवालमा प्रेस चौतारी नेपालले खेलेको भूमिका रमेशजीसम्म आइपुग्दा हामीले खास गरी उत्प्रेरकको भूमिका निर्वाह गऱ्यौँ। मुलुक बनाउने हो भने हरेक तहको हरेक सेक्टरका समुदायको आवाजलाई अगाडि ल्याउनुपर्छ भन्ने मान्यताका साथ प्रेस चौतारी नेपालले आफूलाई स्थापित गर्यो र त्यसै अनुसार अगाडि जाने क्रममा एउटा पार्टीको केन्द्रीय कमिटी सदस्य भइसकेको साथी म यो कार्यक्रम गर्छु भन्दा कता कता मलाई लोभ लाग्यो। खोटाङमा गएर प्रेस चौतारी नेपालको जिल्लाको संस्थापक अध्यक्ष बनाएर आउने मान्छे मै थिएँ रमेशजीलाई। उहाँ प्रेस चौतारी नेपालको जिल्ला अध्यक्ष, खोटाङ जिल्लाको प्रेस चौतारी नेपालको जिल्ला अध्यक्ष, संस्थापक जिल्ला अध्यक्ष हुनुहुन्छ। प्रेस चौतारीबाट युवा सङ्घतिर लाग्नुभयो, हामीले अखिलबाट प्रेस चौतारीमा ल्याएका थियौँ। त्यसपछि उहाँ युवा सङ्घको केन्द्रीय अध्यक्ष भएर पार्टीको केन्द्रीय कमिटी हुनुभयो र वास्तवमा राजनीति गर्ने व्यक्तिहरू, विद्यार्थी आन्दोलनमा लागेका व्यक्तिहरू, युवा आन्दोलनमा लागेका व्यक्तिहरूले आफूलाई अगाडि बढाउने हो र नीति निर्माणको तहमा पुगेर काम साँच्चीकै देश र जनताको हितमा गर्ने हो भने जवाफ दिने मात्र होइन, प्रश्न सोध्ने ठाउँमा आइपुग्नुपर्छ भन्ने त्यही मान्यताका आधारमा रमेशजी यो कार्यक्रममा जोडिनुभयो भन्ने मलाई लाग्छ। हाम्रो देशमा बडो मिठो भाषामा मभन्दा अगाडिका वक्ताले भन्नुभयो, उहाँको शालीन शब्द हुन्छ, रेडियोमा कार्यक्रम चलाउँदा त्यसै गरी चलाउनु भयो, टेलिभिजनमा पनि त्यही देखिन्छ, उहाँ अहिले त्यसै गरी आउनु भएको छ। मेरो अलिक खरो हुन्छ शब्द, किनकि म थोरै पत्रकारिता सँगसँगै राजनीति पनि जोडेर आएँ। रमेशजीले नेपालका सबै अहिले नेपालको समस्या भनेको प्रश्न गर्नेले जवाफ दिन नजान्ने, जवाफ दिनेले प्रश्न सुन्नै नचाहने, खासमा नेपाल किन बनेन भन्ने कुरा अगाडि ल्याउने हो भने यी दुईटा प्रवृत्ति मेजर जस्तो मलाई लाग्छ। यो कार्यक्रममा समीक्षा भनेपछि सुरुमै जोडेको हुनाले कार्यक्रम समय मिल्दासम्म र लिङ्क मागेर पनि म हेर्थेँ। पहिलाको जस्तो टेलिभिजनको अगाडि आएको समयमा हेर्न पाइएन भने अहिले हेर्न नपाइने छैन। यो कार्यक्रममा उठाइएका विषयवस्तुहरू वास्तवमा रमेशजीले आफ्नो जीवनका भोगाइमा आफूले काम गरेर आउँदा देखिएका पात्रहरूलाई र त्यो ग्रामीण बस्ती मुलुकमा देखिए खास गरी नेपालको समस्याहरू के छन् र समाधानका उपायहरू के हुन सक्छन् भन्ने त्यो मनभित्रको हुटहुटी देखिन्छ र उहाँको त्यो हुटहुटीलाई त्यो कार्यक्रमको जसले परिकल्पना गर्नुभएको छ त्यो रिसर्च टिमले अत्यन्त धेरै मेहनत गरेको देखिन्छ। रिसर्च जो पा त्यही व्यक्तिले गर्न सक्ने विषय होइन, किनकि रिसर्च भन्न साथ भाषण गरे जस्तो होइन, त्यहाँ साइन्टिफिक प्रमाणित कुरा पनि आउनुपर्छ। त्यसकारण जे टिममा रहेर साथीहरूले जे काम गर्नुभयो वास्तवमा यो कार्यक्रम सद्गमय अघि यसले एउटा ऐना देखाएको छ र अहिलेको 10 वर्षपछि पनि नेपाल किन बनेन भनेर बहस गर्न खोज्ने साथीहरूलाई कम्तीमा यो कार्यक्रम हेर्नुभयो भने रिसर्चको नयाँ बाटो नयाँ वे देखाउन सक्छ भन्ने मैले महसुस गरेको छु। यो साथसाथै एउटा नेगेटिभ पाटो पनि छ। अत्यन्त शालीन रमेशजी टेलिभिजनमा कार्यक्रम प्रस्तुत गर्दा कहिले कहिले अलिक ठुलो स्वर गरेर प्रस्तुति हुने अवस्थामा पुग्ने बिन्दुमा चाहिँ कसरी पुग्नुभयो होला भन्ने मलाई लाग्थ्यो। मैले उहाँलाई त्यस बेला यो शैली टेलिभिजनमा प्रस्तुत हुँदाखेरि मैले चाहिँ कुनै मान्छेका नाम लिन्न, मैले आदरका साथ टेलिभिजन कार्यक्रममा लिने नाम विजय कुमार पाण्डे हो। कहिले कहिले उहाँ इन्द्रजी बितेर जानुभयो, उहाँहरूले इन्द्रजीहरूले अगाडि सारेका कुरा म उहाँहरूका जस्ता छुच्याइ यस्तो शब्द यस्तो शैली आक्रोश चाहिँ गर्नुहुन्न। हामीले त्यसलाई चाहिँ त्यति राम्रो मानिन्न, तर चर्चा चाहिँ कमाइन्छ भनेर रमेशजीलाई भन्थेँ। यो कार्यक्रमले जे विषयवस्तु उठान गरेको छ तपाईँहरूले 28 र 15 43वटा कार्यक्रम एपिसोड तपाईँहरूले निर्माण गर्नुभयो। यसले रमेशजीलाई एउटा राजनीतिज्ञको रूपमा मात्रै होइन, एउटा पार्टीको केन्द्रीय कमिटी राजनीतिकमा टिकी राजनीतिमा उठाउनु पर्ने विषय के रहेछन्, जनताले हामीलाई कसरी हेर्दा रहेछन्, तलका कुरा के हो भने समस्या पहिचानका लागि र खास गरी एउटा परिपक्व नेताको रूपमा विकसित गर्यो जस्तो मलाई लाग्छ। किनकि युवा सङ्घको अध्यक्ष हुँदाको रमेश पौडेल र सद्गमय कार्यक्रमको सञ्चालक रमेश पौडेल, आजको दिनमा नेकपा एमालेको केन्द्रीय कमिटी सदस्य रमेश पौडेल बीचमा धेरै फरक आउनुको कारण यही हो। कम्तीमा आलोचनात्मक चेत राजनीति गर्नेमा हुँदैन, यो चाहिँ कुनै आक्षेप होइन। आलोचनात्मक चेत र आलोचना सुन्ने संस्कार राजनीतिक दलका नेताहरूमा त्यो हुर्किसकेका छैन। तर आलोचनात्मक चेत के हो, व्यवहार त यसको अभ्यास कसरी गर्नुपर्छ भन्नेमा रमेशजीले यो कार्यक्रम मार्फत पात्रहरूको छनौट त त्यहाँबाट निकालिएका कुराहरू राख्न सक्नुभयो र राजनीतिक दलका नेताहरूले भन्न नसकेका कुरा, उहाँहरूले बुझाउन नसकेका कुरा मलाई लाग्छ एपिसोड 7 जस्तो लाग्छ पहिलो कार्यक्रमको उहाँले बहुत मेन ढङ्गले त्यहाँ जे विषयवस्तु राखेका छन्, राख्नु भएको छ, त्यसले एउटा बुझाउने सन्दर्भमा आफ्ना कुरा मानिसहरूलाई बुझाउने सन्दर्भमा कसरी प्रस्तुत हुनुपर्छ भन्ने कुरा पनि टेलिभिजन कार्यक्रम धेरै हेरियो। म आफै टेलिभिजनको समाचार प्रमुख भएर, च्यानल नेपाल टेलिभिजनको समाचार प्रमुख भएर झन्डै झन्डै 5 वर्ष त्यसको नेतृत्व गरेको मान्छे हुँ। नेपालका धेरै मानिसहरूले टेलिभिजन नदेख्दा 2059 सालमा टेलिभिजनको स्क्रिनमा छाएको मान्छे हुँ। त्यसै कारण टेलिभिजनमा प्रस्तुतिका कुरालाई मैले अगाडि ल्याएँ। हामी कहाँ एउटा सबै कुरा के हो भने मैले अमेरिकन राइटर थोरोको गुड म्यानर भन्ने एउटा पुस्तकमा पढेको थिएँ, उहाँले लेख्नु भएको थियो, तपाईँले आफूले भनेका कुरा आम नागरिकलाई बुझाउन सक्नु भएन, तपाईँले भनेका कुरा आम नागरिकले गलत रूपमा लिए भने त्यसको परिणाम उल्टो हुन्छ भन्ने सन्दर्भमा उहाँले कम्युनिजम खास गरी पत्रकारितामा अधिनायकवादी प्रेसको सिद्धान्त र डेमोक्रेटिक प्रेसका सिद्धान्त भनेर बहुत एजेन्डा सेटिङ पहिल्यै पढ्दैखेरि गरिएको छ। त्यसैले कम्युनिस्टहरू खराब हुन्छन् भनेर पत्रकारिता पढ्दैखेरि कम्युनिस्टहरू चाहिँ अधिनायकवादी हुन्छन्, प्रेस फ्रिडम हुँदैन भनेर अधिनायकवादी प्रेसको सिद्धान्त भनेर पढाउने गरिन्छ। त्यही सन्दर्भमा उहाँले लेख्नु भएको छ, तपाईँले I'm socialist, I'm communist भनेर तपाईँको काउन्टर पार्टलाई भन्नुभयो, उसले बुझ्ने बेलामा यो त चोर रहेछ, यो त डाँका रहेछ भनेर बुझ्यो भने तपाईँप्रति कसरी आकर्षित हुन्छ भन्ने सन्दर्भमा अमेरिकन राइटर थोराउले प्रस्तुत गर्नुभएका विषयवस्तु रमेशजीले बुझ्नुभएछ। त्यसैले उहाँले आफूले प्रस्तुत गरेका विषयलाई बहुत प्रष्ट ढङ्गमा दर्शकले, श्रोताले, पाठकले र आम नागरिकले बुझ्ने भाषामा बुझाउने गरी उहाँले जुन कार्यक्रम ल्याउनु भयो, वास्तवमा टेलिभिजनको समाचार प्रमुख, टेलिभिजनका चिफ रिपोर्टर, टेलिभिजनका एङ्कर, टेलिभिजनका अन्तर्वार्ताकार हामी भयौँ, तर मैले रमेशजीहरूबाट सिक्न सकेको रहन्छु। कम्तीमा उहाँले त्यो टेलिभिजनको टेक्निकल पार्ट हो र टेलिभिजनमा प्रस्तुत हुने कला धेरै सिनियर जर्नलिस्टभन्दा परिपक्व रूपमा सिक्नुभएको रहेछ भन्ने मलाई लाग्यो। म यसका लागि रमेशजीलाई धन्यवाद दिन चाहन्छु। र समीक्षा, यस्ता कार्यक्रमको समीक्षा 5 वर्षपछि गरियो भने परिणाम के आयो, जे विषयवस्तु प्रसङ्ग र तपाईँले सल्युसनको उपाय र हरेक ठाउँमा 3टा प्रश्न रेज गर्नुभएको छ, त्यो प्रश्न रेज, त्यो प्रश्नको जवाब समाधान कामबाट खोज्दै जाँदा प्राप्त हुने हो। यहाँ हामी नेपाली वास्तवमा हामीले सकारात्मक कुरा सोच्नै सकेनौँ। अब नेपाल बनाउने हो भने हामीले खास गरी यसमा राजनीतिक दलहरू पनि दोषी छन्, हामी सञ्चार क्षेत्रका मान्छेहरू पनि दोषी छौँ। हामीले कुकुरले मान्छे टोक्यो भने समाचार बन्दैन, मान्छेले कुकुर टोक्यो भने समाचार बन्छ भनेर हामीले जुन पत्रकारिताको मानक बनायौँ त्यसलाई गाली गऱ्यौँ, प्रधानमन्त्रीलाई गाली गऱ्यौँ, राष्ट्रपतिलाई गाली गऱ्यौँ, प्रधानमन्त्रीलाई तिमी भन्यौँ, राष्ट्रपतिलाई तिमी भन्यौँ भने हामी चर्चा कमाउँछौँ भनेर अहिले जे नेपाली भाषा टेलिभिजनमा प्रस्तुत मैले भाषाको बढ्ता किन वकालत गरिरहेको छु भने नेपालको भाषा, नेपाली भाषा दुनियाँको सबैभन्दा अब्बल भाषा हो। अमेरिका र बेलायतका मान्छे नेपाली भाषा र संस्कृत पढ्न नेपाल आउँछन्, तर हामी अङ्ग्रेजी जसले बढ्ता जान्दछ त्यसलाई जान्ने ठान्दछौँ। त्यसकारण हाम्रो मानसिकता के हो भने हामी जे छौँ त्यसमा म के हो चिनिराखेका छैनौँ, नेपाल के हो चिनिराखेका छैनौँ। पत्रकारितामा पुस्तक लेख्ने हाम्रा आदरणीय पत्रकारिताका सरहरू पत्रकारिताको भाषामा, टेलिभिजनको भाषामा, रेडियोको भाषामा आदरार्थी शब्द प्रयोग गर्नुपर्छ भनेर लेख्नुहुन्छ। उहाँहरूको अनुहार सामाजिक सञ्जालमा हेऱ्यो त्यो पुस्तक टिपेर फालिजाउँ जस्तो लाग्छ। त्यसैले हामी सिद्धान्त र व्यवहारका बिचमा राजनीतिक दल मात्र होइन, हामी पत्रकार, हामी राइटर, हामी लेखक र जो हामी समाजका अगुवा भन्छौँ ती मान्छेहरूले आफूलाई उत्तरदायी बनाउन, आफू समाजप्रति उत्तरदायी बनाउन सकेनौँ भन्ने लाग्छ। रमेशजीले यी सबै पाटाहरू शिष्ट ढङ्गले राख्नु भएको छ, त्यसैले उहाँलाई धन्यवाद, यो टिमलाई धन्यवाद। र सामाजिक उत्तरदायित्व अन्तर्गत एलआइसी नेपालले जुन टाइटल स्पोन्सर गर्यो, वास्तवमा हरेक संस्थाहरूले आफ्नो सामाजिक उत्तरदायित्व सम्झेर यस्तै कार्यक्रम निर्माणमा सघाउने हो भने कर्पोरेट र मिडियाकर्मीमाथि लेनदेनको आरोप लागेको त्यो आरोप कहिले हामीतिर लाग्ने छैन। यस्तै काम अरूले गर्न सकुन् भन्ने मलाई लाग्छ। म एलआइसीलाई धन्यवाद दिन चाहन्छु र म जाँदा जाँदै अन्तिममा म सबैले मित्रहरूलाई आग्रह गर्छु, रमेशजीले ती कुरा कहीँ आफ्ना कार्यक्रममा देखाउनु भएन। There are little different arrogance and self confidence. I can do it, it's my confidence. Only I can do it, it's my arrogance. कम्तीमा हामी नेपाली टेलिभिजनमा प्रोग्राम सञ्चालन गर्ने हामी सञ्चारकर्मी, हामी पत्रकार, राजनीतिकदेखि लिएर सबैले एरोगेन्स र सेल्फ कन्फिडेन्सका विषयमा रहेका यति भेद बुझेर हामीले आफूलाई विकसित गऱ्यौँ भने अहिले लागिरहेको फ्लाइओभर कि अन्डरपास भन्ने बहस गरेर गाली गरेर समय बिताउनु पर्दैन। यो टिममा समाजी एक्टिभ, अत्यन्त क्युरेसिभ पत्रकारितामा, टेलिभिजनको पत्रकारितामा हामी सबैभन्दा अब्बल सम बहिनी जोडिनु भएको रहेछ। मैले वास्तवमा यो कार्यक्रम किन यति सुन्दर भयो, किन यति उत्कृष्ट रूपमा आउन सक्यो भन्ने कुरा समजीलाई यहाँ देखेपछि मलाई थाहा थिएन उहाँ हुनुहुन्छ भन्ने। त्यसको मैले परिकल्पना गरेँ यो कार्यक्रम राम्रो हुनुमा समजीलाई धन्यवाद। उहाँ कुनै जमानामा च्यानल नेपाल टेलिभिजनमा आउँदा म त्यसको चिफ रिपोर्टर थिएँ। पछि उहाँ कान्तिपुरमा राम्रो समाचार वाचिकाको रूपमा र कार्यक्रम प्रस्तोताको रूपमा भन्नुभयो। मैले च्यानल नेपाल टेलिभिजनमा भेट्दा समजीलाई भनेको थिएँ, न्युज पढ्ने अहिलेका युवा पुस्ताले समाचारलाई ग्ल्यामरको रूपमा हुन्छ हेर्छ, beauty with brain or brain with beauty, यो कुरा भेद छुट्याउन सकिएन भने नेपालमा महिला पत्रकार त्यसमा टेलिभिजनमा सञ्चारकर्मीका रूपमा टिक्न गाह्रो हुन्छ भनेको थिएँ। उहाँले दुइटैलाई गरेर कम्तीमा टेलिभिजनमा ब्रेन मेजर कुरा हो भनेर जुन स्थायी मानक गरेर आउनुभयो, यो कार्यक्रम सुन्दर बन्नुमा उहाँको पनि हात रहेछ भन्ने थाहा भयो। बहिनीलाई पनि धन्यवाद। प्रेस चौतारी नेपाल खोटाङका संस्थापक अध्यक्ष रमेश पौडेल, हार्दिक तपाईँले जे अभियान चलाउनु भयो हार्दिक धन्यवाद दिँदै सबै नेताजीहरूलाई रमेशजीलाई साथ दिन आइदिनु भएकोमा प्रेस चौतारी नेपालको निवर्तमान अध्यक्षका रूपमा सबै नेता दाईहरू, नेता मित्रहरू र विज्ञापनका रूपमा रमेशजीलाई जुनले हौसला प्रदान गर्ने यो टिमलाई सबै महानुभावलाई मेरो तर्फबाट, प्रेस चौतारी नेपालको तर्फबाट पनि धन्यवाद दिन चाहन्छु। किनकि एउटा संस्थापक जिल्ला अध्यक्षले यति गर्न सक्छ भने हामी लाग्दा धेरै गर्न सक्छ भन्ने सन्देश रमेशजीले हामीलाई पनि सिकाएर जानुभएको छ। धन्यवाद।
श्री गणेश बस्नेतज्यूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु आफ्नो यो समीक्षात्मक मन्तव्यका लागि। धेरै अपेक्षाको भारी पनि बोकाइदिनु भएको छ, डर लाग्छ पुरा हुन्छ कि हुँदैन। धेरै धेरै धन्यवाद उहाँका शब्दहरूका लागि। हामीसँग सुदर्शन शिवाकोटीज्यूको पनि उपस्थिति रहेको छ, विद्यार्थी नेता। म उहाँलाई पनि कार्यक्रममा स्वागत गर्दै यथास्थानमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यहाँहरू सबैजनालाई जानकारी छँदैछ, हाम्रो यो कार्यक्रमलाई एलआइसीले टाइटल स्पोन्सर गरेको हो। अघि गणेश बस्नेतज्यूले भन्नुभए जस्तै समाज जहिले पनि सामूहिक प्रतिबद्धताबाट मात्रै अगाडि बढ्न सक्छ। राजनीतिज्ञले नेतालाई प्रश्न गर्ने, नेताले राजनीतिज्ञलाई प्रश्न मात्रै गर्ने, व्यवसायीले नेतालाई आफू अनुकूल चलाउन खोज्ने, फेरि नेताले पनि व्यवसायीलाई आफू अनुकूल चलाउन खोज्ने, यो चक्रलाई तोडेर हामीले सामूहिक प्रतिबद्धता राष्ट्र निर्माणका एजेन्डामा एक हुन सक्यौँ भने सम्भवतः समृद्धि धेरै टाढा छैन। र आफ्नो सामाजिक उत्तरदायित्वका रूपमा एलआइसी हामीसँग जोडिएको छ। एलआइसी परिवारलाई म यो मञ्चबाट विशेष धन्यवाद पनि ज्ञापन गर्दै एलआइसीका सिइओ श्री प्रणय कुमारज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
नमस्कार। आवाज नहीं आई। नमस्कार। Chairman of this program, Sri Rajendra Shakya ji, and other dignitaries on the dais, heads and representatives of advertising agencies, other guests sitting in front, directors, anchors, journalists, and dear friend Sri Ramesh ji. On behalf of LIC Nepal Limited, I would like to greet you all. म सबैजनालाई को नमस्कार गर्न चाहन्छु। It's my great honor and privilege to welcome you all to this incredible journey, Sadgamaya Season 2, proudly sponsored by LIC Nepal Limited. I stand before you with immense pride and gratitude and delighted to represent LIC as the title sponsor of this remarkable event. At LIC Nepal, our mission has always been to protect dreams and invest in people's futures. By partnering with this people-oriented program, we have had the privilege to go beyond policies and premiums to connect with communities, empower talent, and support platforms that inspire progress. The Life Insurance Corporation Nepal Limited has made significant contributions to the economic and social fabric of Nepal since establishment in 2001. Shortly, we are going into our Silver Jubilee celebrations. It is not just a life insurance company, but a significant contributor to the economic growth and social welfare of Nepal. It has provided financial security to individuals, created jobs, boosted government revenues, and supported the development of the insurance industry. Furthermore, its outreach and contribution to rural areas have enhanced the quality of life for many Nepali citizens, reinforcing its roles as an essential player in Nepal's overall development. We have 77 branches throughout the Nepal, and you will find it very surprising that our topper branches in terms of policies is from the rural areas of Nepal. It is Taulihawa, it is Jaleshwar, it is Pokhara, it is Dhangadhi, and it is Biratnagar. You might be wondering why LIC chose to sponsor this event as title sponsor. Today I am going to talk about what is the Sadgamaya program and why we participated in it as the title sponsor. There are various types of challenges and problems in the society everywhere, not only in this country, other countries also. Those who have been identified have not been able to come out. The issues raised by Sadgamaya are also related to the themes within the objectives of LIC Nepal. Therefore, we decided to associate with such types of programs which can play an important role for the overall contributions towards the transformation of the society. That has been clearly said. There are so many questions, but answers are very limited. And this program has tried to find out the answers for the downtrodden of the society. Season 2 has been nothing short of the extraordinary, from the energy of the participants to the dedication of the organizers and the overwhelming support from our audience. Every moment has reflected passion, excellence, and resilience. This collaboration has not just showcased emerging potential, but has also reminded us why it is so important to invest in platforms that brings positive change. We feel that with this small contribution we made for the first and second season, we were able to contribute something to the society of Nepal. Raising any subject is a matter of pride in itself. Thank you to all the stakeholders involved for giving us the opportunity to be a partner in this program. We look forward to continuing our journey together, building a future that is not only secure, but also filled with opportunities and growth. Thank you. Thank you very much.
Thank you, CEO sir, for that very, very overwhelming words. Thank you, LIC Nepal, for the support. We seek similar collaboration in the days to come as well, because together we all can prosper more. And if we are unified, we can conquer everything. Thank you so much, CEO sir. Moving ahead, म फेरि पनि अब मन्तव्यकै क्रमलाई जोड्न चाहन्छु। आफ्नो शुभकामना मन्तव्य राखिदिनुहुनका लागि नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य श्री नयनसिंह महर्जीलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
यो सद्गमय कार्यक्रम सिजन 2 को समारोह समापन समारोहका सभापति राजेन्द्र सर, नेकपा एमालेका श्रद्धेय नेता विशाल भट्टराईजी, माननीय माओवादी केन्द्रका नेता सापकोटाजी, मेरा मित्र कार्यक्रमका प्रस्तोता युवा नभन्ने भन्ने भएको छ, तैपनि एउटा युवा ढल्किँदै गरेका रमेशजी, गणेशजी, एलआइसी इन्सुरेन्सका नेपाल प्रतिनिधि प्रस्तोता टिकारामजी लगायत उपस्थित साथीहरू, सर्वप्रथम सद्गमय सिजन 2 को यो समारोहमा आज आफ्नो दोस्रो कार्यक्रमको समाप्तिका लागि यो समापन समारोहमा आमन्त्रित गर्नुभएकोमा मेरा मित्र रमेशजीलाई हार्दिक धन्यवाद दिन चाहन्छु। रमेशजी अगाडि गणेशजीले भने जस्तै एउटा पत्रकारका रूपमा पनि उहाँले काम गर्नुभएको छ, एउटा रचनाकारका रूपमा पनि हिमाल हाँसेको भनेर आफ्नो पार्टीको श्रद्धेय सभापति अहिलेको प्रधानमन्त्रीका बारेमा पनि उहाँले मजाकै गीत लेख्नु भएको छ। उहाँको टेलिफोन टोनमा पनि, ब्याकटोनमा पनि त्यो गीत गुन्जिन्छ। अब राजनीतिकर्मी त उहाँ हुँदै हो, एउटा प्रस्तोताका रूपमा पनि उहाँले समाजको केही अन्तर्विरोध, समाजमा रहेका केही समस्याहरू उजागर गरेर फरक किसिमले पनि आफूलाई बहुआयामिक एउटा दर्जाको नागरिकका रूपमा स्थापित गर्नुभएको छ। मित्र रमेशजीलाई फेरि सिजन 2 पनि छिट्टै सिजन 3 पनि फेरि छिट्टै नै अगाडि बढ्नेछ भन्ने मैले शुभकामना दिन चाहन्छु। हाम्रो एलआइसी इन्सुरेन्सको नेपालको प्रतिनिधिले भने जस्तै उहाँले किन सहयोग गर्नु भन्दाखेरि समाजमा व्यापक समस्या छ नेपालको सामाजिक परिस्थितिमा, यसबाट नेपाललाई कतै न कतै प्रश्न सोध्ने, त्यसको उत्तर दिने र त्यसको कार्यान्वयन गर्ने तहतमा ल्याउन सकिन्छ कि भन्ने एउटा पवित्र इच्छा राखेर रमेशजीले यो कार्यक्रम अगाडि बढाउनु भएको छ। कार्यक्रम अब खालि प्रस्तुति हुने एउटा टेलिभिजनको पर्दामा मात्रै सीमित रहेन। रमेशजीले यसलाई एउटा समाजको ऐना बनाउनु भएको छ, जहाँ समाजभित्रका केही समस्याहरू जागृत भएका छन्। आफै राजनीतिकर्मी भएका कारणले उहाँले त्यो समाजमा उठेका प्रश्नहरू जति समस्या छन् त्यसको समाधानको एउटा कन्सेप्ट पनि बनाउनु भएको जस्तो मलाई लाग्छ। त्यसको उत्तर खोज्ने ठाउँमा पनि आफू भएको कारणले सँगसँगै एउटा सत्तामा स्थापित पार्टीको युवा नेता, एउटा सशक्त नेता, अभियन्ता यो प्रश्न उठाउने ठाउँमा भएका कारणले कार्यान्वयनको तहतमा पनि हाम्रा राजनीतिक दलका शीर्ष नेतृत्वलाई यस्ता प्रश्नहरू उहाँले सुन्नुभएको छ कि छैन, सुन्नुभएको छ भने कार्यान्वयनको तहतमा लैजानुपर्छ जस्तो मलाई लाग्छ। किनभने हामीले धेरै कमिटमेन्ट गरेका छौँ समाजको बारेमा। यहाँ हलभित्र भएका मात्रै होइन कि आम नेपाली नागरिकलाई जसलाई पनि हामीले सोध्यौँ भनेपछि तेरो समाजको समस्या के हो, नेपालको समस्या के हो भन्दाखेरि सरसर्ती सबैले एउटा दिमाग बनाएको छ। नेपालको समस्या राजनीतिले राम्रो काम गर्न सकेको छैन, पत्रकारिता ठिक ठाउँमा गएको छैन, अड्डा अदालत समस्यामा छन्, ब्युरोक्रेसी अत्यन्तै ढुलमुलको स्थितिमा छ र जनताको पनि जो निराशाको कुरा उहाँले उठाउनु भएको छ एपिसोडमा, किन जनता निराश भयो भन्दाखेरि त्यसको बाटोका बारेमा सबै प्रश्नहरू दिन सक्ने तहतमा जनताहरू छन्, सबलाई थाहा छ नेपाली समाजको समस्याको बारेमा।
तर यसको उत्तर खोज्दै गर्दाखेरि हामीले कमिटमेन्ट पनि गर्छौँ। कसरी समाधान गर्ने भन्दाखेरि ठुल्ठुला प्रपोजल लेख्छौँ। टिकारामजी यहाँ हुनुहुन्छ, उहाँ रिसर्च पनि गर्नुहुन्छ। हामी थुप्रै यसको बारेमा अनुसन्धान गर्छौँ, यसको समाधान यो भन्छौँ, प्रतिबद्धता गर्छौँ दलबाट, राजनीतिक दलबाट। पछिल्लो पटक निराशाको कुरा उहाँको एपिसोडमा आउँदै गर्दाखेरि दुई दल सम्मिलित, अरू थप दल पनि छन्। सरकार बन्दै गर्दाखेरि जनतामा छाइरहेको निराशालाई हामी उत्साहमा बदल्छौँ भन्ने कमिटमेन्ट, 7 बुँदे कमिटमेन्टमा हामी सरकारमा गएका हौँ। संयुक्त सरकार बनेको छ र त्यो सरकारलाई पनि मैले रमेशजीलाई किन यो कुरा भनेपछि उहाँको बहुआयामिक व्यक्तित्वले ती प्रश्नहरू शासक जो सत्ताको मूल केन्द्रमा बसेका छन् सहमति गर्छन्। संविधानमा आदरणीय विशाल भट्टराई यहाँ हुनुहुन्छ, 72 सालमा संविधान निर्माण गर्दै गर्दाखेरि 3 वर्षभित्रै कानुन, आवश्यक कानुन निर्माण गरिसक्नुपर्ने भन्ने कमिटमेन्ट छ संविधान निर्माण गर्ने सांसदहरूले हस्ताक्षर गरेको संविधानमा। त्यस पछाडिका आजसम्मका सांसदहरूले सदनमा गएर कानुन निर्माण गर्ने कुरामा व्यक्तिगत इन्डिभिजुअल कुनै स्वतन्त्र सांसद होला अथवा दलगत सांसद होला, आफ्नो पार्टी र आफ्नो व्यक्तिगत प्रगतिका बाहेकमा जनताका लागि चाहिने कानुनहरू निर्माण भइ नसकेको अवस्थामा आज समाजमा कानुन निर्माणका लागि दबाब दिनुपर्ने। महासङ्घको एक महिना, शिक्षक महासङ्घको एक महिना लामो आन्दोलन भयो। त्यसै गरी कर्मचारीहरूको समस्या छ, पुलिस प्रशासन अथवा अख्तियार जति चाहिने आवश्यक कानुनहरू निर्माण गर्न सकेका छैन संसदले। यो पनि प्रश्न हो। त्यस कारणले हामीले भनेका जति प्रश्नका उत्तर खोज्दैछौँ, प्रतिबद्धताभन्दा पनि कमिटमेन्ट, समझदारी, सम्झौता भन्नुभन्दा पनि यसको कार्यान्वयनको जरुरत आज समाजले खोजेको छ। यो कार्यान्वयन गर्नका लागि रमेशजी हामीहरू सबै थप प्रश्न बीपी कोइरालाको प्रजातान्त्रिक समाजवादको एउटा समाजवादी पार्टीको एउटा अनुयायी भएका कारणले बीपी कोइरालाको दुईटा पाटामा, साहित्यको पाटामा उहाँले म आफू अराजकतावादी हुँ भन्नुभयो र साहित्यमा उहाँको कतै पनि राजनीतिक कुरा कहीँ पनि मिसिएको पाइँदैन। रमेशजीले पनि करिब करिब आफूलाई स्वच्छ तरिकाले प्रश्न गर्ने सवालमा चाहिँ आफूलाई पोलिटिकल क्याडरको रूपमा उहाँले स्थापित गर्नुभएको छैन। तर संसदीय राजनीतिक कर्मीका नाताले नेपालको सत्ताधारी प्रमुख पार्टी प्रधानमन्त्रीको पार्टीको एकजना टप लिडरहरूका वरिपरि राम्रै हैसियत राख्ने व्यक्तित्व भएका कारणले त्यो प्रश्नहरू त्यो कुर्सीसम्मलाई पनि गुन्जिने गरी कार्यान्वयन हुने गरी पनि सँगसँगै लैजानुपर्छ जस्तो मलाई लाग्छ। एउटा खालि प्रश्नले मात्रै अब पुग्छ जस्तो मलाई लागेन। यो बाटोमा हामी लाग्नेछौँ भन्ने मलाई लाग्छ। तमामौँ समस्याहरू छन्। यदि छोटो समयमा समस्याका बारेमा सद्गमय, जसले उज्यालोको खोजी थप प्रगतिको अहिले 2.0 भन्छ, अझ भर्सन नयाँ खोजिरहेको समाजलाई आर्टिफिसियल इन्टेलिजेन्सले रमेशजीलाई चुनौती छ। म पनि 56-57 सालको नेपाल पत्रकार महासङ्घको संस्थापक सभापति थिएँ डडेलधुरा जिल्लाको। प्रेसमा का बारेमा मलाई थाहा छ। अहिले पत्रकारिता कता कता इन्टरभ्यू दिने व्यक्ति पनि लिने व्यक्ति पनि आर्टिफिसियल इन्टेलिजेन्सले प्रश्न गर्ने र उत्तर दिनेको कम्बिनेसन मिलाएर हामीले थुप्रै ठाउँमा देखिरहेका छौँ। परिस्थिति चेन्ज भयो। रमेशजी र मैले मात्रै टेलिभिजनका पर्दामा आफ्नो इन्टरभ्यूलाई प्रस्तुतिलाई राखेर मात्रै नहुने भयो। हामीभन्दा थप परिष्कृत तरिकाले आर्टिफिसियल इन्टेलिजेन्स जस्ता प्रविधियुक्त जो वैज्ञानिक एक्सेसमा अगाडि बढेका छन् तिनले प्रस्तुत गर्ने विषय पनि अगाडि बढिसकेका कारणले त्योभन्दा थप राम्रो कसरी गर्छौँ, थप क्रिएटिभिटी कसरी अगाडि बढाउँछौँ भन्ने प्रश्न अहम प्रश्न हो जस्तो मलाई लाग्छ। आर्टिफिसियल इन्टेलिजेन्स र मान्छेमा एउटा मात्रै फरक छ भनेर अस्ति मैले हेरेर आएको थिएँ। मान्छेले सोच्न सक्छ, क्रिएटिभिटी उसलाई इनोभेसन गर्न सक्छ। आर्टिफिसियल इन्टेलिजेन्सले प्रोसेसिङ मात्रै गर्ने हो। हामीले जस्तो बनाउनु खोज्यौँ, जस्तो हामीले जे विचार दिएका छौँ, जस्तो आदर्शको काम गरेका छौँ, जुन हामीले विचार बाहिर फाल्छौँ अथवा प्रविधिभित्र हामी छिराउँछौँ, त्यसैको कम्बिनेसन मिलाएर मात्रै उसले रेफरेन्स दिने हो। त्यसकारण रमेशजी जस्ता जो बहुआयामिक व्यक्तित्व दुइटै सबै विधिहरूलाई, सबै आफ्ना विधाहरूलाई सँगसँगै लैजाने प्रयत्न गरिराख्नु भएको छ। थोरै समाजमा पछिल्लो पटक चेतमा परिवर्तन आएको छ। चेतमा परिवर्तन आउँदै गर्दाखेरि मैले टुङ्ग्याउन खोजेँ र रातिभित्र लागेको एउटा पार्टीको क्याडर भएका कारणले पनि फेरि मैले निराशाको उहाँको जो प्रश्न एपिसोड थियो, निराशा सँगसँगै 7 बुँदे सहमतिमा मैले आजभोलि बारम्बार भन्ने गरेको छु। 7 बुँदे सहमतिमा एउटा कुरा के भयो कि संविधान संशोधन गर्ने भन्ने विषय पनि छ।
मैले बारम्बार के भन्ने गरेको छु कि मातृका प्रसाद कोइरालादेखि आजसम्मका कुनै पनि सरकार बहुमत नभएर ढलेका होइनन्। तत्कालीन समाजमा आएको चेतना, त्यो चेतलाई एकातिर क्याच गर्न सकेन, अर्कोतर्फ पार्टीभित्रको फरक मतलाई त्यसले अङ्गीकार गर्न नसक्दाखेरि, त्यसको समाधान गर्न नसक्दाखेरि सरकार बहुमतका सरकारहरू गर्ल्याम गुर्लुम डुले, उहाँकै ढले। उहाँकै पार्टी नेकपा एमालेको करिब करिब नेकपाको सरकार जो बहुमतको 2/3 हाराहारीको त्यो ढल्यो, नेपाली काङ्ग्रेसको बहुमतको सरकार ढल्यो, माओवादी पटक पटक छिया छिया भएर विभक्त भयो, मधेस केन्द्रित दलहरू त्यस्तै गरी विभक्त भए। यो भनेको कुनै बहुमतको अभावमा होइन, हाम्रो क्यारेक्टरलाई। त्यसकारण संविधान एउटा निर्जीव खोस्टो जसलाई हामीले आधारमा गरेका छौँ, त्यसले मात्रै धेरै संशोधन गरेर धेरै हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन। सांसदहरूको फेरि संसदको विषय होला, यो मेरो विषय हो नि, तर एउटा क्याडर भएको कारणले आफ्नो बानी व्यवहार र कार्यशैलीमा कहीँतिर पनि परिवर्तन नखोज्ने, संशोधन आफूमा आवश्यकै नठान्ने, अनि अर्को यो त्यो संविधानलाई मात्रै संशोधन गरेर अगाडि बढ्ने भन्ने कुरा धेरै जायज होइन कि जस्तो मलाई लाग्छ। यो विषय पनि डिबेटेबल विषय भएको कारणले यो विषयमा पनि यहाँले रमेशजी जस्ता व्यक्तित्वले अलिकति यो प्रश्नलाई पनि अगाडि बढाउनु हुनेछ भन्ने कुरा राख्दै, शिक्षाका बारेमा रमेशजीले यो शिक्षा ग्रेडिङ सिस्टमको कुरा उहाँले उठाउनु भएको छ। ग्रेडिङ सिस्टमको कसले गरेको होला भन्ने नै प्रश्न छ उहाँको, मैले हेरिरहेको थिएँ एपिसोडमै। अब त्यो प्रश्नको त्यसको मुख्य अभियन्तै मै हो। नेपाली विद्यार्थी सङ्घको 20 वर्ष राजनीति गरेँ, जानेर नजानेर मलाई के लाग्यो कि एउटा फेल गराएर विद्यार्थीलाई त अयोग्य होस् बनाउने, एउटै नागरिकलाई एउटालाई योग्य होस् तँलाई पुरस्कृत गरेर अगाडि बढाउँछु भन्ने गर्नु हुँदैन भनेर त्यसको अभियन्ता मध्येको प्रमुख मान्छे मै नै हो, मैले एजेन्डा उठाएको। कालान्तरमा त्यो एडजस्ट भयो, तर अहिले आफूलाई अलिकति रिग्रेट फिल भएको छ। हुन त यो कोभिडको कारणले पनि र ग्रेडिङ सिस्टमको कारणले पढ्ने बानी विद्यार्थीमा घट्यो र आज शिक्षा चाहिँ अलिकति समस्यामा परेको छ। त्यसकारण केही विषयहरू लर्निङ गरेर केही सिकाइका माध्यमले पनि एहसास हुने रहेछ। रमेशजीलाई मैले एकदम हार्दिक धन्यवाद दिन्छु। हामीले ब्रोकन विन्डो थ्योरी भन्ने पढ्छौँ। झ्यालको कुनै सिसा फुटाइएको छ, एक ठाउँमा प्वाल परेको छ भने चोरलाई थप झ्याल फुटाउन मद्दत गर्छ अरे त्यसले। यसकारण त्यसलाई पनि एकदम त्यसको समाधान पनि खोजेर त्यसको प्वाल पनि टाल्नुपर्छ भन्छ। यसकारण समाजको कुनै पनि हिस्सा पोलिटिक्सभित्र रहेको जो परिष्कृत गर्नुपर्ने राजनीतिभित्र तपाईँ हामी क्याडर पनि हो, हामीभित्रको केही समस्या छ भने त्यसलाई पनि टाल्नुपर्ने जरुरत छ। यसका बारेमा प्रश्न होइन कि केही दबाब सिर्जना गर्नुपर्ने छ। रमेशजी, हामी चाहिँ यसमा सक्षम हुनेछौँ भन्ने मलाई लाग्छ। विशेष गरी अनुशासनको दायरा अन्यायका विरुद्ध बोल्दै गर्दाखेरि अनुशासनले सिकन्जा लाउँछ भनेपछि त्यो अनुशासन पनि उल्लङ्घन गर्नुपर्छ भन्ने एउटा पोलिटिकल थिम राख्ने क्याडर भएको कारणले रमेशजीलाई त्यसका लागि प्रेरित गर्नका लागि मैले अनुरोध गर्छु। कार्यक्रममा बोलाउनु भयो रमेशजी, तपाईँका पार्टीका अध्यक्ष, हाम्रा पार्टीका सभापतिलाई टाइम म्यानेजका बारेमा प्रश्न आउँछ। प्रधानमन्त्रीजी 4-5 घन्टा पछि आउनुहुन्छ भन्ने कुरा छ। यो पनि हाम्रो चाहिँ सद्गमयको विषय हुनसक्छ जस्तो मलाई लाग्छ। म 12 बजे भन्नुभएको थियो, 12:30 बजे आएँ, 1 बजे स्टार्ट हुन्छ भन्नुभएको थियो। त्यस कारणले टाइमको म्यानेज नै सद्गमयभित्र यो विषय पनि पर्छ, यसलाई पनि म्यानेज गर्नेछौँ भन्ने कुरा राख्छु। धन्यवाद, जय नेपाल।
धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु श्री नयनसिंह महरज्यूलाई आफ्नो यो मन्तव्यका लागि। पक्कै पनि समय व्यवस्थापन गर्नुपर्छ, because time is money. जसले समय व्यवस्थापन गर्दैन उसले अरू कुरा पनि व्यवस्थापन गर्न सक्दैन कि भन्ने प्रश्न आउँछ। जीवन भनेकै यस्तो सिकाइ हो। Life is all about learning, relearning and unlearning as well. पुराना कुराहरू, नराम्रा कुराहरू छाडिदिने, नयाँ कुरा सिक्ने, सिकेको कुरालाई पुनः स्मरण गर्ने राम्रा कुराहरू, यस्तै चक्र चलाउनुपर्छ। र अब ढिला नगरिकन हामीसँग एकदमै कम वक्ता हुनुहुन्छ। हामी कार्यक्रमको अन्त्यतर्फ पनि आइसकेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। धैर्य धारणका लागि सबैजनालाई पुनः एकपटक धन्यवाद। आफ्नो मन्तव्य राखिदिनु हुनका लागि म अब आमन्त्रण गर्न चाहन्छु माननीय श्री माधव सापकोटाज्यूलाई, प्रतिनिधि सभा सदस्य, एकीकृत माओवादी केन्द्र। धन्यवाद।
धन्यवाद समाजी। कार्यक्रमका सभापतिज्यू, उद्घोषक मित्रले आसन ग्रहण गराउनुभएका सबै आदरणीय अतिथिगणहरू र सहभागी सबै विशिष्ट महानुभावहरूमा स्वीकार्नुहोस् हार्दिक न्यानो अभिवादन, नमस्कार। अब यो अलि भिन्न प्रकृतिको कार्यक्रम छ, सबैले चर्चा गरि नै सक्नुभयो। पूर्ववक्ता वक्ताजीहरूले राख्नुभएका धारणा दृष्टिकोणभन्दा मेरो बेग्लै प्रकारको दृष्टिकोण धारणा छैन। समाजमा राजनीति गर्छु भनेर भन्न पनि बडो विचार गरेर सोचेर तौलिएर बोल्न पर्ने स्थिति छ अहिले। मैले नढाँटिकन भनेको, किनभने के गर्छस् भनेर कसैले सोध्यो भने म राजनीति गर्छु भन्नलाई भित्रैदेखि दम आउँदैन। किनभने राजनीतिका बारेमा यति धेरै मतलब गलत प्रकारको भाष्य निर्माण भएको छ, त्यो अरू कसैका कारणबाट नभएर राजनीतिमै रहिराखेका हामी जो जो सक्रिय छौँ हामी सबैका बत व्यवहार कार्यशैलीका कारण यो स्थिति आएको छ भन्ने मेरो बुझाइ छ। त्यसैले यसलाई फेरि सफा पार्ने, सङ्लो बनाउने काम पनि हाम्रो नै हो। मलाई लाग्दछ राजनीतिज्ञहरूका बारेमा समाजमा जुन नकारात्मक प्रकारको दृष्टिकोण, धारणा, भाष्य छ त्यो चिर्न सफा गर्नका निमित्त रमेशजीले थाल्नुभएको यो अभियानले एउटा महत्त्वपूर्ण योगदान गर्छ र त्यसलाई रूपान्तरण गर्नका लागि एउटा कोसे ढुङ्गाका रूपमा यसले भूमिका खेल्छ भन्ने मेरो पहिलो विश्लेषण र बुझाइ छ। यस हिसाबले एउटा राजनीतिज्ञले, एउटा राजनीतिक कर्मीले, सक्रिय युवा राजनीतिज्ञले गरेको यो राम्रो कर्मको म मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु र यसलाई निरन्तरता दिँदै आगामी दिनमा समेत यसलाई थप परिष्कृत, परिमार्जित र विकसित बनाएर अगाडि लैजान र उहाँलाई स्वप्रेरणा र हौसलाका साथ म सुरुमै धन्यवाद ज्ञापन गर्न चाहन्छु। धेरै कुरा छैन, यसको नाम आफैमा काफी छ। टीकारामजीले पनि चर्चा गरिसक्नुभयो। मैले बृहत नेपाली शब्दकोशलाई सोधेको, त्यसले के भन्यो भने एउटा सत्यतर्फ लैजाऊ भन्दो रहेछ, अर्को चाहिँ सद्गतिको मार्गतर्फ लैजाऊ भन्दो रहेछ। बृहत नेपाली शब्दकोशमै गएर यो शब्दकै अर्थ हामीले खोज्दाखेरि अझ यसले अझ अर्को कुरा थप व्याख्या के भन्यो भने यसलाई असत्यबाट सत्यतर्फ लैजाऊ, अन्धकारबाट उज्यालोतर्फ लैजाऊ र मृत्युबाट अमरत्वतर्फ लैजाऊ भन्दो रहेछ। सबभन्दा अझ टच हुने कुरा के हो भने मृत्युबाट अमरत्वतर्फ लैजाने भन्ने कुरा चाहिँ ज्यादै महत्त्वपूर्ण छ र यसलाई म अलि हाइलाइट चाहिँ गर्न चाहन्छु, किनभने समाज बिस्तारै अहिले निराशा छ चारैतिर, कि त यो निराशा छ कि त्यो निराशाका कारण चाहिँ फेरि त्यसले रियाक्टरी भएर एउटा हिसाबले पुरै अराजकतातिर जाने, स्वच्छन्दतातिर जाने, टीकारामजीले अघि भनेको जस्तो तलमाथि कोही पनि जिम्मेवार नहुने जस्तो एउटा स्थिति छ। यसले बिस्तारै समाजलाई विघटनको दिशातिर लैजाने, विसर्जनतिर लैजाने, त्यो भनेको कहीँ न कहीँ फेरि सबै चिज चाहिँ मृत्युतर्फ उद्धत हुने एउटा सङ्केतहरू देखा परिराखेका छन् र त्यसलाई निराशाबाट आशावादी बनाउने, उत्साहित बनाउने, उद्वेलित बनाउने र फेरि मृत्यु हुनबाट मृत्यु होइन कि हामीले कहीँ न कहीँ अमरत्व प्राप्त गर्नुपर्दछ, कृतिहरू छाडेर जानुपर्छ भन्ने एउटा स्कुलिङ पनि समाजमा गर्न जरुरी छ। र म यस सन्दर्भमा रमेशजीलाई र यो रमेशजीको सबै टिमको के विशेष रूपमा ध्यान आकर्षण गराउन चाहन्छु भने समाजमा कि त एउटा हिसाबले अराजकता जस्तो छ, किनभने कोही जिम्मेवार नहुने, टीकारामजीको कुराका प्रति म 100% सहमत छु। माथि जिम्मेवारीमा बस्नेहरू त झन् ज्यादा बढी जिम्मेवार बोधका साथ चाहिँ आफ्ना भूमिकाहरू पुरा गर्नुपर्दछ। तल नागरिकहरूलाई पनि कसरी अनुशासित र जिम्मेवार बनाउने भन्ने प्रश्न पनि सँगसँगै छ। नागरिकहरूलाई, समाजलाई जिम्मेवार बनाउनका लागि स्वच्छन्द हुन नदिनका निमित्त सबभन्दा पहिला माथि बसेकाहरू, नेतृत्व गरिराखेकाहरू, म आफै पनि प्रतिनिधि सभाको सदस्य छु, जो हामी नीति निर्माणका तहमा छौँ, हामी नै ज्यादा जिम्मेवार अनुशासित हुनुपर्दछ भन्ने कुरा र हामी अनुशासित भएर जिम्मेदारी बोध गरिसके पछाडि मात्रै तललाई ठिक ढङ्गले जिम्मेवारी बोध बनाउन सकिन्छ, अनुशासित तुल्याउन सकिन्छ र स्वच्छन्दता अराजकतालाई चिरेर अगाडि जान सकिन्छ। त्यसैले त्यस अर्थमा पनि प्रश्न प्रश्न र फेरि पनि प्रश्न गरिराख्ने हो, जबसम्म सही ढङ्गले उत्तर आउँदैन र उत्तर आए पनि उत्तर त अनन्तसम्म रहन्छ प्रश्न या उत्तर भन्ने कुरा, त्यसैले त्यसबाट एउटा नयाँ सत्य कुराको चाहिँ जन्माउँछ। मलाई लाग्छ यही कुराको गहन विश्लेषणका साथ तपाईँहरूले सायद यो नाम जुराउनु भयो भन्ने मेरो बुझाइ छ। यसरी हेर्दा राजनीतिका प्रति बिस्तारै विकर्षण बढिराखेको यस्तो स्थितिमा राजनीतिज्ञहरूले पनि केही रचनात्मक, सृजनात्मक क्रिएटिभ प्रकारका कामहरू गर्न सक्छन्, कर्महरू गर्न सक्छन् भन्ने यसले एउटा राम्रो सन्देश दिन सक्दछ। यस हिसाबले पनि मलाई लाग्दछ यसको समीक्षालाई अझ बढी व्यवस्थित र अरू खण्डहरूमा पनि अरू भागहरूमा पनि गर्दा बढी प्रभावकारी हुन्छ भन्ने मेरो सुझाव छ रमेशजीलाई र सिँगै टिमलाई। किनभने यसको समीक्षा राजनीतिज्ञहरूले पनि यसरी रचनात्मक, सृजनात्मक, कहीँ न कहीँ अलिकति दिगो ढङ्गले सोच्छन्, कहीँ न कहीँ मेहनत परिश्रम गरेरै बाँच्छन् र समाजलाई केही नयाँ छाप छोड्छन् भन्ने कुरा चाहिँ अझ बढी समाजमा, अझ बढी अहिलेको नयाँ पुस्ताका बिचमा चाहिँ यसलाई अरू खण्डहरू बनाएर अरू भागमा चाहिँ खण्डीकृत गरेर थप समीक्षा गर्दा पनि यसले प्रभावकारी नै बनाउँछ भन्ने मेरो सुझाव छ। यसरी हेर्दा अहिले यहाँ टीकारामजीले राख्नुभयो, मैले अघि नै भने म सहमत छु। अरू हामी धेरै यहाँ वक्ताहरूले पनि टिप्पणी गऱ्यौँ, नेपालमा केही नभएको त्यस्तो कुरा पनि होइन। हिजो भर्खरै हाम्रै अगाडिपट्टि प्रधानमन्त्रीज्यूको उपस्थितिमा यहाँ एउटा नयाँ संरचनाको उद्घाटन भएको छ। यसले एउटा नयाँ रक्त सञ्चार गरेको छ हाम्रो समाजमा। हामीले 10 वर्षको बिचको चाहिँ समग्र त्यो पूर्वाधार निर्माणको, मानव विकास सूचाङ्कको र अरू सबै कुराको हेऱ्यौँ भने फरक पाउँछौँ। भनेको बिस्तारै क्रमिक रूपमा विकास सुधार हुँदै गएका छन्। तर आजको दिनको समस्या भनेको के हो भने सार्वजनिक यातायात चढ्यो भने त्यो चढी साध्य छैन, त्यसको जटिलता, चुनौती र समस्याहरूका बारेमा। हस्पिटल गयौँ भने अर्को प्रकारका चुनौतीहरू छन्, सिंहदरबारभित्रकै कुरा गऱ्यो भने अरू चुनौतीहरू छन्। यो अरू त्यसको समीक्षा गर्ने कार्यक्रम नभएको हुनाले मैले त्यसको व्याख्या गरिनँ। यी चर्चा मैले किन गरेको भने सबभन्दा ठुलो खाँचो अहिले हाम्रो देशमा भनेको सिस्टम छैन। अरू मलाई लाग्छ देश विदेशहरू सबै राष्ट्रहरूले गरिराखेका उनीहरूका प्रगति उन्नति सबैसँग हामीलाई तुलना गर्दा हामी धेरै निराश हुनुपर्ने स्थिति छैन। तर हामी कहाँ के छैन भने सिस्टम छैन। एउटा नागरिकले सहजतापूर्वक हस्पिटलमा गएर लाइन बसेर उसले कुपन लिएर उपचार गर्न सक्ने स्थिति हामीले बनाउन सकेका छैनौँ नि। यहीँबाट हाम्रो कमजोरी छ, हाम्रो दुर्बलता छ भन्ने मेरो बुझाइ छ। त्यसैले एउटा बहस कसरी विधिमा बस्न सकिन्छ, कसरी विधिमा टिक्न सकिन्छ या सिस्टमको विधिको विकासलाई कसरी संस्थागत गर्न सकिन्छ भनेर आगामी दिनमा तपाईँहरूले सञ्चालन गर्ने बहसहरूमा यसले प्राथमिकता पाओस्। विधिमा बस्ने, ठुलो र सानोलाई विधिले चाहिँ नचिनोस्, सबैलाई बराबरीका रूपमा चिनोस्। त्यसो भयो भने नागरिकको आजका दिनमा रहेका यावत प्रकारका निराशाहरूको जे स्थिति छ त्यसलाई चिर्न सक्दछ। आगामी दिनमा यस हिसाबले अगाडि जाओस्। यसलाई यो कार्यक्रमलाई रचनात्मक बनाउनका निमित्त आर्थिक अरू विविध हिसाबले योगदान गर्ने सबैलाई उच्च भावका साथ सम्मान व्यक्त गर्न चाहन्छु। मलाई र मेरो दललाई समेत सम्झिएर यहाँ सबै विचारहरू सुन्ने, आफ्नो दलका आफ्ना दृष्टिकोण भावनाहरू प्रस्तुत गर्ने यो सुन्दर अवसर जुराउनु भएकोमा रमेशजी र टिम लगायत सबैलाई हार्दिक आभार व्यक्त गर्दै अहिलेलाई आफ्नो भन्नुलाई यहीँ अन्त्य गर्छु। धन्यवाद, अभिवादन।
धन्यवाद माननीय माधव सापकोटाज्यूलाई आफ्नो शुभकामना मन्तव्यका लागि। उहाँले भन्नुभयो जस्तै विधि कमजोर भएको छ र विधि फेरि अगुवाले माने भने अरूले पनि मान्छन् होला। राजनीति नीतिहरूको पनि नीति, राजनीति सङ्लियो भने धेरै कुरा सङ्लिन्छ भन्छन्, तर राजनीति मात्रै सङ्लिने हामी आफू चाहिँ नसङ्लिने भन्ने हुँदैन। हामी सबैजनाले सामूहिक रूपमा जिम्मेवारी बोध पक्कै पनि गर्नुपर्छ र अधिकार सँगसँगै जुन समाजमा कर्तव्य बोध पनि हुन्छ त्यो समाज नै अगाडि बढ्छ, त्यही समाजमा नै हो विधिहरू स्थापित हुने। र अब हामी कार्यक्रमको अन्त्यतर्फ आएको म पुनः जानकारी गराउन चाहन्छु। थोरै धैर्य धारण गरिदिनु होला। आफ्नो मन्तव्य राखिदिनु हुनका लागि म आमन्त्रण गर्न चाहन्छु श्री विशाल भट्टराईज्यूलाई, निवर्तमान प्रमुख सचेतक नेकपा एमाले, पोलिट ब्युरो सदस्य नेकपा एमाले। धन्यवाद।
धेरै धेरै धन्यवाद समाजी। यो सद्गमय सिजन 2 को समापन समारोहका आदरणीय अध्यक्ष राजेन्द्र शाक्यज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका तीनवटै राजनीतिक दल, रमेशजीलाई पनि त्यहाँ जोड्दाखेरि तीनवटै राजनीतिक दलका नेता साथीहरू, यहाँ दमदार समीक्षा प्रस्तुत गर्नुभएका दुवैजना व्यक्तित्वहरू टीकाराम यात्री र गणेश बस्नेतज्यू, त्यसै गरी एलआइसी नेपालका सिइओ, उपस्थित हुनुभएका सञ्चारकर्मी, सहभागी र सद्गमयको सम्पूर्ण सिङ्गो टिम, यहाँहरू सबैलाई हार्दिक नमस्कार, हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। आजको यो कार्यक्रमको सन्दर्भमा महत्त्वपूर्ण विषयवस्तुहरू पूर्ववक्ताहरूले राखिसक्नु भएको छ। मैले खास अरूभन्दा त्यत्रो पृथक कुराहरू यहाँ राख्नु छैन, त्यस्तो धेरै नयाँ कुराहरू पनि मसँग छैन। तर एउटा कुरा अरूभन्दा अलिक पृथक मेरो के छ भने, रमेश पौडेललाई उहाँहरूले पछि चिन्नुभएको, मैले चाहिँ मेरो जिल्लाको राजनीतिकर्मी, सुरुवातको सञ्चारकर्मी भएको कारणले गर्दा अलि नजिकबाट बेलैदेखि चिनेको हुनाले अलिकति रमेशजीको बारेमा थोरै म अरूको भन्दा अलि बढी चर्चा गर्छु यहाँ। मैले धेरै सानोमा रमेश पौडेल चिने र म त्यो बेला पार्टीको नेतृत्व तहमा बस्थेँ। रमेश पौडेललाई भेट्दाखेरि यो मान्छेले चाहिँ समाजमा, राजनीतिमा केही दिन सक्छ कि भन्ने आशा मलाई पलाएको थियो भेट्दाखेरि। र त्यो मेरो आशा आज विभिन्न कामको सिलसिलामा हेर्दाखेरि त्यो मेरो आशा पुरा हुँदै गएको जस्तो लाग्छ मलाई। धेरै हदसम्म उहाँले पुरा गर्नुभएको छ। त्यस बेला उहाँलाई राजनीति सँगसँगै सञ्चारकर्ममा पनि तपाईँ लाग्नुहोस् भनेर हामीले भनेका थियौँ, सुझाव दिएका थियौँ। त्यो उहाँले त्यहीँबाट दिक्तेलबाटै प्रारम्भ गर्नुभएको थियो असाध्यै सानो उमेरमा। र त्यसपछि उहाँ त्यतिले मात्रै त किन रोकिनुहुन्थ्यो र उहाँ थामिनु भएन त्यसमा, उहाँ राजनीतितर्फ हाम फाल्नुभयो। हाम फाल्दाखेरि पनि हामीले प्रत्येक स्टेपमा साथ दियौँ, सहयोग गऱ्यौँ, दुवैतर्फ हामीले साथ दियौँ। तर यसको मतलब फेरि पनि के हो भने हरेक मान्छेले मञ्चमा गइसकेपछि मेरै कारणले यो भयो भन्ने चलन छ, त्यसो चाहिँ फेरि किमार्थ पनि मेरो त्यो दाबी होइन। हामीले सामान्य सपोर्ट र अलिकति थोरै पुसअप मात्रै गरे हो, तर यसको मुख्य उहाँको आफ्नो क्षमता, लगनशीलता, उहाँको आफ्नो विद्वताले नै यो सबै सम्भव भएको हो। यति भनौँ। र सानैदेखि नयाँ काम गर्ने जिज्ञासा, अलिकति हरेक कुरालाई सिक्नुपर्छ, जान्नुपर्छ भन्ने उहाँको जुन भावना थियो त्यसले अहिलेसम्म पनि काम गरे जस्तो लाग्छ। र एउटा श्रोताहरूको एउटा, नेपालीहरूको एउटा खालको मनोविज्ञानको प्रतिनिधित्व गरेर अहिले जुन कार्यक्रम चलाउँदै हुनुहुन्छ त्यो असाध्यै राम्रो छ। यो कार्यक्रम अहिलेसम्म पनि राम्रो छ र आगामी दिनमा पनि यो कार्यक्रम राम्रो होस् भनेर शुभेच्छा व्यक्त गर्न चाहन्छु। उहाँलाई सफल गर्नका लागि, यो ठाउँमा ल्याइ पुर्याउनका लागि जुन टिम छ पछाडि बसेर जसरी सहयोग गर्नुभएको छ त्यो सिङ्गो टिमलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा पनि उहाँहरूको सिङ्गो टिमले रमेश पौडेललाई यो सद्गमयको तेस्रो सिजन र त्यसपछिका कार्यक्रमको लागि पनि साथ र सहयोगको अपेक्षा पनि म गर्न चाहन्छु। 28वटा एपिसोडहरू उहाँले पहिलो चरणमा राख्नु भएको थियो। 28वटा नै हेरेँ त म भन्दिनँ, कहिलेकाहीँ बाहिर गएको बेला, कहिले चाहिँ जिल्लातिर भएको बेला हेर्न पाइएन होला, तर अलिक बहुमत चाहिँ हेरेको छु जस्तो लाग्छ मलाई। र यो पल्टका 15वटा मध्ये पनि 8-10वटा मैले चाहिँ हेरेको छु। त्यो कार्यक्रमहरूमा उहाँले जे उद्देश्यले प्रस्तुत गर्नुभएको छ त्यसको एउटा पक्ष कमजोर के देखिन्छ भनेदेखि अलिकति यसमा भ्युज कम देखिन्छ। अब मान्छेहरूको चाहना के विषयवस्तुमा हो हामीले अलिअलि त बुझेकै छौँ, यहाँ सबै कुरा भन्न त नमिल्ला, तर मान्छेहरूको केमा बढी ध्यान जान्छ भन्दा अलिकति क्षणिक कुरामा, अलि उत्तेजक कुरामा, अलि भाँड्ने कुरामा, अलि नकारात्मक कुरामा, अलि बढ्ता गाली गर्ने कुरामा चाहिँ मान्छेको अलि बढी ध्यान जान्छ। यसमा धेरै गालीहरू हुन पाएन, किनभने यसले त अलि सृजनात्मकताको आत्मा बोकेको छ, यसले यो कार्यक्रमले अलि रचनात्मक एजेन्डा बोकेको छ, त्यसकारण यहाँ गाली हुँदैन। गाली नभएपछि अलिक कम चाहिँ भ्युज हुँदो रहेछ। हामीले अहिले खेपिरहेको यो समाजले अहिले हामीलाई जे प्रवृत्ति उजागर गरेको छ त्यसमा यो अन्तर्निहित छ। त्यस कारणले गर्दा यसमा एउटा चिज थप्नुभयो भने यसको भ्युज चाहिँ अलिकति बढ्छ। जस्तो जे समस्या उजागर गर्न खोज्नु भएको छ त्यसको उत्तरदायी पक्षलाई तत्क्षण नै उपस्थित गराएर जवाफदेही गराउन सक्नुभयो भने चाहिँ चाहे त्यहीँबाट टेलिफोनबाट होस् वा उपस्थित गराएर होस्, त्यहीँ जवाफदेही बनाउने, त्यहीँ जवाफ दिने बनाउनु भयो भने चाहिँ अलिक बढ्ता यसको चाहिँ आकर्षण सिर्जना हुन्छ जस्तो लाग्छ मलाई। त्यो कति सम्भव होला म त्यसको धेरै जानकार नभएको कारणले। यो संसारमा एउटा सबभन्दा गजब कुरा, रमाइलो कुरो के हो भने आलोचना गर्न, विरोध गर्न, सुझाव दिन जति मजा केही पनि हुँदैन, आफूले गर्नु पर्दैन।
त्यस कारणले गर्दाखेरि चाहिँ त्यो सुझाव दिनेमै परेको छु म पनि। त्यसकारण अलिकति तपाईँ गाली खानु पर्यो भने, विरोध गर्नु पर्यो भने केही पढ्नु पर्दैन, अध्ययन पनि गर्नु पर्दैन, सिक्नु पर्दैन, खोज्नु पर्दैन, अरू केही होइन। पब्लिक गाडी चढेर हिँड्नुभयो भने त्यहाँ अलिकति चिनिएको अनुहार भयो भने त्यहाँ मान्छेले के भन्छन् त्यहीँबाट देखिहाल्छ हाम्रो समाजको चाहिँ एउटा चित्र त। त्यहीँ सुरु भइहाल्छ गाली गलोज, आलोचना सुरु भइहाल्छ। यसो सिधासिधी भन्ने पनि एउटा प्रवृत्ति हुन्छ, अर्को एउटा प्रवृत्ति हुन्छ छड्के छड्के तरिकाले चाहिँ सुन्न चाहिँ सुन्नुहोस् तर भने जस्तो नगरौँ न भनेर भन्ने पनि एउटा चलन हुन्छ। एउटा चाहिँ डाइरेक्ट नै भनिहाल्ने चलन छ, आक्रमणै गरिहाल्नु भन्ने खालको चाहिँ प्रहार गरौँ भन्ने चलन हुन्छ। त्यो दुइटै कुराले के देखाउँछ भन्दाखेरि अलिकति बढी हामी आलोचनामा अलि बढी केन्द्रित छौँ। केमा खोट खोज्ने, केमा बढी आलोचना खोज्ने, त्यसमा अलिकति बढी ध्यान हाम्रो बढी केन्द्रित भएको जस्तो लाग्छ मलाई। बिस्तारै यो चाहिँ यसलाई हामीले रूपान्तरण पनि गर्नुपर्छ र बदल्नु पनि पर्छ जस्तो लाग्छ मलाई। अहिले हामीले एक हिसाबले भन्दाखेरि संविधान निर्माण गरेको र राज्यको पुनर्संरचना गरेको एक दशक जति बित्यो। एक दशकमा हामीले संविधानका खास त्रुटिहरू के हुन् भनेर फरक फरक हाम्रा दृष्टिकोण त होलान्, तर एक हिसाबले एउटा निष्कर्ष निकालेका छौँ। र हाम्रो संविधानले नै के भन्छ भने प्रत्येक 10 वर्षमा यसको रिभ्यू गर भन्छ। सिंहले पनि 8-10 पाइला हिँडिसकेपछि यसो पछाडि फर्केर हेर्छ अरे। सिंह जङ्गलको सबभन्दा बलियो जनावर, उसलाई परास्त गर्ने अर्को त्यहाँ शक्ति हुँदैन, तर पनि उसले पछाडि फर्केर यसो हेर्छ केही छ कि भनेर। भनेपछि हामीले पनि सबभन्दा उत्कृष्ट संविधान बनायौँ, सबभन्दा राम्रो राज्यको पुनर्संरचना गऱ्यौँ भनेर दाबी गरेका छौँ, तर पनि सीमावलोकन चाहिँ गर्नुपर्छ कि अब यसो पछाडि फर्केर हेर्नुपर्छ कि। पछाडि फर्केर हेर्दाखेरि हामीले मूलभूत कुरामा हामी धेरै नजाउँला, तर एउटा कुरा जनताको आलोचना जेमा छ, विरोध छ, गम्भीर आलोचना छ, त्यसमा अब राजनीतिक दलहरूले सीमावलोकन गर्नै पर्छ। सरकारमा बस्नेहरूको 2/3 छैन, बाहिर बस्नेहरूले 2/3 पुर्याइदिँदा केही फरक पर्दैन। देशप्रति चिन्तित हुनुहुन्छ भने प्रतिपक्षीमा बसेकाहरूले पनि सहयोग गरेर 2/3 पुर्याइदिएर चाहिँ संविधान संशोधन गर्दा केही फरक पर्दैन। र राज्य पक्षले पनि, अहिलेको सरकारको पक्षले पनि विपक्षीलाई पनि समेटेर हामी 2/3 पुर्याएर राज्यको पुनर्संरचनामा या संविधानको पुनरावलोकनमा, संविधान संशोधनमा ध्यान दिन्छौँ भनेर त्यो वचनबद्धता व्यक्त गर्ने बेला भइसक्यो अब। र पुनर्संरचनाको कुरो गरिरहँदाखेरि संसदको सङ्ख्या घटाउने कुरा वा प्रदेश सभालाई व्यवस्थित गर्ने कुरा, त्यहाँको पनि सङ्ख्या कम गर्ने कुरा, र अहिले सरसर्ती हेर्दाखेरि जो कोही बुझ्ने मान्छेले के भन्न सक्छ भने हामीले उठाएको राजस्वले हाम्रो साधारण खर्च पनि धान्दैन। हामीले नर्मल्ली बुझेको कुरा त्यो हो। राष्ट्रिय हाम्रो ऋण बढोत्तरी भयो, यत्रो ठुलो ऋण बढ्यो, हरेक दिन हामीले समाचार सुन्छौँ, प्रत्येक मान्छेको टाउकोमा यति ऋण छ, हामीले बिहानै पछि सुनेको समाचार हो यो। र सरकारलाई गाली गर्ने मान्छेहरूले भन्ने एउटा थेगो जत्तिकै भइसकेको छ। किन त्यो राष्ट्रिय ऋण बढेर गएको छ भन्दाखेरि हामीले उठाएको राजस्वले हामीले सिर्जना गरेको अहिलेको संरचनामा वा हामीले वितरण गरेको सेवा सुविधामा साधारण खर्च पनि धान्दैन भनेपछि ऋण नलिई त देश चलेन। त्यस कारणले गर्दाखेरि यदि त्यो हो भने हामीले साधारण खर्च कसरी कटौती गर्ने, कसरी अनावश्यक खर्च कटौती गर्ने, त्यो कुरातर्फ ध्यान दिएनौँ भने कसरी देश बन्छ त? त्यसका लागि संविधान संशोधन अपरिहार्य छ। र संविधान संशोधनका ठुला कुरा मात्रै होइन, तल तलका कुरा पनि अब संविधान अब हामीले पुनर्संरचनामा पनि पुनर्विचार गर्नुपर्छ र सूक्ष्म तहमा पुनर्संरचना गर्न जरुरी छ। अहिले तपाईँलाई एउटा कुरा म बताउँ, मेरो गाउँमा 7वटा विद्यालय छन्। 7वटा विद्यालयमा जाने सरकारको जुन खर्च हो त्यो खर्च यदि हामीले त्यहाँ एउटा विद्यालय बनायौँ र त्यो विद्यालयलाई 2टा गाडी दियौँ, प्रत्येक टोलमा गएर उसले विद्यार्थी कलेक्सन गरेर ल्यायो, ल हिँड्न कठिनाइ भयो, टाढा भयो भन्ने हो नि त, ल्याएर दिउँ, एउटा स्कुल बनाऊँ, आवासीय विद्यालय बनाऊँ र बिहानदेखि बेलुकासम्म विद्यार्थीहरूलाई सिपदेखि लिएर कोर्सको पनि पठन पाठन गरौँ। त्यो गाउँमा जाने गरेको खर्च पनि आधाले पुग्छ, शिक्षामा एक गुणस्तर पनि वृद्धि हुन्छ। अब यो आँट गर्ने कि नगर्ने? अहिले हामीले त स्थानीय सरकारलाई दिएका छौँ विद्यालयको व्यवस्थापन मावि तहको, यसबारेमा सोच्ने कि नसोच्ने, यस्ता अनगिन्ती प्रश्नहरू छन्। अहिले तपाईँ हामीले दुर्गम जिल्लामा गयौँ भने अहिले रामेछाप जनसङ्ख्या घट्दो क्रमको पहिलो जिल्ला, दोस्रो जिल्ला खोटाङ, तेस्रो जिल्ला भोजपुर। पश्चिमका विकट गाउँहरू जिल्लाहरूभन्दा यी जिल्लाहरू आज चाहिँ सबभन्दा धेरै बसाइँ सराईले आक्रान्त छन्, जनसङ्ख्याको घट्दो क्रममा छन्। यी जिल्लामा अहिले गएर तपाईँले सोध्नुभयो भने किन तपाईँ बस्नुहुन्न, बस्न सक्नुहुन्न गाउँमा भन्यो भने लगाएको बाली वन्यजन्तुले सखाप बनाइदिन्छ, उपलब्धि केही छैन। राम्रो शिक्षा दिन तराई नै झर्नुपर्छ, राम्रो उपचारका लागि तराई नै झर्नुपर्छ। प्राय मान्छेहरूले भन्ने यिनै हुन् मुख्य कुराहरू चाहिँ। तर दुई खाले मान्छेहरू गाउँ छोडेर हिँडेका छन्। एक थरी राम्रो पैसा कमाएर थप सुखका लागि हिँडेका छन् भने एक थरी बाध्यात्मक परिस्थितिले हिँडेका छन्। अब हामीले गाउँहरू पुरै खाली पार्ने, जुन बेला गाउँमा बाटो थिएन, बिजुली थिएन, स्कुल थिएन, त्यहाँ चाहिँ कुनै सुविधा थिएनन्, त्यतिखेर मान्छेहरू बसे। सबै थोक गाउँमा पुर्याउँदै गयौँ हामीले, त्यसपछि मान्छेहरू बस्न छोडे। के कारणले बस्न छोडे? अब हामीले यसको उत्तर नखोज्ने र समाधान नदिने हो भने जनसङ्ख्याको बसोबासका हिसाबले पनि मुलुकमा असाध्यै ठुलो असन्तुलन हुन्छ। जनप्रतिनिधिको व्यवस्था हामीले असाध्यै गलत ढङ्गले गरेका छौँ। हामीले के लेखेका छौँ भन्दाखेरि संविधानको सुरुको ड्राफ्टमा निर्वाचन क्षेत्र निर्धारण गर्ने कुरामा के लेखेका थियौँ ड्राफ्टमा भने भूगोल र जनसङ्ख्याका आधारमा गरिनेछ भनेर लेखेका थियौँ। धेरै ठुलो विरोध भयो, त्यसलाई हामीले अलिकति उल्टायौँ। पहिला सुरुमा जनसङ्ख्या र भूगोलका आधारमा लेख्यौँ, पछि त्यसलाई अलिकति उल्ट्यायौँ, पछि भूगोल भन्ने नै हटाइदियौँ। कहाँबाट कसरी के दबाबले हटायौँ यसको कथा लामो छ। म पनि संविधान सभाको सदस्य हो त्यो बेलाको। अब हामीले जनप्रतिनिधि चाहिँ जहाँ मान्छे थुप्रिएका छन् त्यहीँ मात्रै गर्ने हो भने पहाडतिर त पुरै खाली हुन्छ जनप्रतिनिधिको पनि सङ्ख्या। त्यसले कस्तो असर पार्छ भू राजनीतिमा र अरू तमाम कुरामा, यो कुराहरू पनि सोच्न पर्ने भएको छ। त्यसकारण यी तमाम विषय अहिले राखेर साध्य छैन। यी तमाम विषयहरूलाई सोचेर राज्यको पुनर्संरचना गर्ने गरी, व्यवस्थित गर्ने गरी, संविधान संशोधन गर्ने गरी नेपालका सबै राजनीतिक दलहरू एक ठाउँमा उभिएर देशको यो गम्भीर अवस्थालाई ध्यान दिएर थप मुलुकलाई चाहिँ विकसित बनाउन, अग्रगामी दिशामा लान र देशमा भएको जनताको बिचको निराशा चिर्न कुनै न कुनै कदम चाल्न एकदमै जरुरी भइसकेको छ, ढिलो भइसकेको छ। आजको यो कार्यक्रममा म यस्ता विषयहरू पनि अगाडि बढुन् भनेर रमेशजीलाई, टिकारामजीलाई, त्यसै गरी हाम्रो गणेश बस्नेत पर हुनुहुन्छ उहाँलाई मिडियाको माध्यमबाट उठाइदिन र माधव सापकोटा माननीयज्यूलाई चाहिँ संसदमा उठाइदिन र अरू महानुभावहरूले पनि आफ्ना ठाउँमा उठाइदिन विनम्रताका साथ आग्रह गर्दै यो कार्यक्रम थप अझै श्रोताहरूको एउटा आकर्षणको केन्द्र बन्ने गरी अझ थप सफलताका साथ अगाडि बढोस्, हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। नमस्कार।
धेरै धन्यवाद श्री विशाल भट्टराईज्यूलाई यो शुभकामना मन्तव्यका लागि। हामी कार्यक्रमको अन्त्यतर्फ आइसकेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। कृपया अब केही बेर मात्र यहाँहरूले धैर्य धारण गर्नुपर्ने हुन्छ। यस कार्यक्रमलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा साथ सहयोग दिनुहुने साथ र सहयोग गर्नुहुने महानुभावहरूलाई हामी सम्मानपत्र अथवा भनौँ टोकन अफ अप्रिसिएसनबाट उहाँहरूलाई धन्यवाद ज्ञापन गर्न गइरहेका छौँ। र AP1 टेलिभिजनबाट कार्यक्रम सद्गमयको दोस्रो सिजन प्रसारण भएको थियो। म AP1 टेलिभिजनका तर्फबाट टोकन अफ अप्रिसिएसन अथवा सम्मानपत्र ग्रहण गरिदिनु हुनका लागि AP1 टेलिभिजनका कार्यकारी उपाध्यक्ष श्री राजेन्द्र शाक्यज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु र उहाँलाई सम्मानपत्र वितरण गरिदिनु हुनका लागि सद्गमयका कार्यक्रम प्रस्तोता श्री रमेश पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र यो धन्यवाद पत्रको बेहोरा एउटा पढेर सुनाउँछु, सबै पढ्दिनँ। धन्यवाद पत्र, letter of thanks season 2 Shri Annapurna broadcast media प्राली, बुद्धनगर, काठमाडौँ। तपाईँले सद्गमय सिजन 2 नामक रियालिटी सो AP1 टेलिभिजनबाट नियमित प्रसारण गर्न सहयोग गर्नुभएकोमा धन्यवाद पत्र प्रदान गरिएको छ। आगामी दिनमा पनि यहाँबाट यस्तै सहयोग हुने अपेक्षासहित तपाईँको संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। धन्यवाद। तेजमणि दाहाल, अध्यक्ष, संस्कृति एडभर्टाइजिङ प्राली, पृथ्वी सुब्बा गुरुङ, मन्त्री, सूचना प्रविधि तथा सञ्चार। आजका हाम्रो कार्यक्रमका प्रमुख अतिथि विशेष कारणवश उपस्थित हुन सक्नु भएन, तर उहाँको हस्ताक्षरसहितको यो धन्यवाद पत्र अब हामी वितरण गर्न गइरहेका छौँ।
कार्यक्रम सञ्चालक श्री रमेश पौडेलज्यूले AP1 television प्रालीलाई वितरण गर्दै हुनुहुन्छ र AP1 टेलिभिजनका कार्यकारी उपाध्यक्ष श्री राजेन्द्र शाक्यज्यूले ग्रहण गर्दै हुनुहुन्छ। यसै गरी अब यस कार्यक्रम संस्कृति मिडियाबाट प्रसारण भएको हो अथवा भनौँ तयार पारिएको हो। संस्कृति मिडियाका तेजमणि दाहालज्यूलाई पनि म अब प्रशंसा पत्र ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु। प्रशंसा पत्र वितरणका लागि म श्री राजेन्द्र शाक्यज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। आजको यस समापन सत्रको अध्यक्षता पनि उहाँले गरिरहनु भएको छ। ताली पनि बजाइदिनु होला है। संस्कृति मिडियाका तर्फबाट यो कार्यक्रम तयार गरिएको हो। तेजमणि दाहालज्यू, चेयरपर्सन संस्कृति media, Annapurna media network, AP1 टेलिभिजनका कार्यकारी उपाध्यक्ष श्री राजेन्द्र शाक्यज्यूले उहाँलाई यो प्रशंसा पत्र वितरण गरिरहनु भएको छ। अब हामी हाम्रा विज्ञापनदाताहरूलाई प्रशंसा पत्र वितरणको कार्यक्रम अगाडि बढाइरहेका छौँ। LIC हाम्रो टाइटल स्पोन्सर रहेको छ। LIC परिवारलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु, कृपया अगाडि आइदिनुहोला। राजेन्द्र सरलाई म सो प्रशंसा पत्र वितरणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। LIC परिवार, CEO sir Pranay Kumar sir, यसै गरी DCEO ए दत्ता, मार्केटिङ विभाग प्रमुख प्रकाश भक्तोपाध्याय, अफिस सर्भिस विभाग गिरिराज घिमिरे, LIC legal director Sudarshan Giri. म LIC परिवारलाई स्टेजमा यो प्रशंसा पत्र ग्रहणका लागि आइदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु र LIC परिवारलाई धेरै धेरै धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु सद्गमयसँग जोडिनु भएकोमा। Thank you so much. यसै गरी राजेन्द्र सरलाई मैले थोरै फेरि पनि दुःख दिएँ। हाम्रा अरू विज्ञापनदाताहरूलाई प्रशंसा पत्र वितरण गरिदिनुहोला। Current noodles powered by Current Noodles, सद्गमयलाई power प्रदान गरेको थियो करेन्ट नुडल्सले। करेन्ट नुडल्सका प्रतिनिधि कोही हुनुहुन्छ भने अगाडि आइदिनुहोला। त्यसपछि कनेक्टेड बाई एनसेल, एनसेलका प्रतिनिधि, पावर बाई डिस मिडिया, डिस मिडियाका प्रतिनिधि हुनुहुन्छ भने। यसै गरी हाम्रो एसोसिएटेड स्पोन्सर रहेको थियो एभरेस्ट ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क, नेपाल ब्याङ्क र गुडविल फाइनेन्स। मैले नाम लिइरहेका संस्थाहरूको प्रतिनिधि कोही हुनुहुन्छ भने आइदिनुहोला, नभए हामी उहाँहरूलाई कार्यस्थलमै पुर्याइदिनेछौँ। नेपाल टेलिकमका प्रतिनिधि कोही हुनुहुन्छ भने। यसै गरी एजेन्सीतर्फ म्याक्स मिडिया, आउट रिलिज र मिडिया हबका प्रतिनिधिलाई म अगाडि आमन्त्रण गर्न चाहन्छु प्रशंसा पत्र ग्रहणका लागि। एजेन्सीतर्फ Max media, out release, media हबका प्रतिनिधि कोही हुनुहुन्छ भने अगाडि आइदिनुहोला। यसै गरी सद्गमयमा पर्दा पछाडिबाट सहयोग गर्नुहुने प्राविधिक साथीहरूलाई म अब प्रशंसा पत्र ग्रहणका लागि अगाडि निम्त्याउ गर्न गइरहेको छु। धनयोञ्जन तामाङ DOP, कृपया अगाडि आइदिनुहोला। त्यसपछि सुभाष थापा प्रड्युसर, DOP धनयोञ्जन तामाङ, त्यसपछि तयारी अवस्थामा रहनुहोला Subhash Thapa. Camera person Sanjay Paudel, Sanjay Paudel camera person, Vinay Malakar camera person. म माधव सापकोटाज्यू, विशाल भट्टराई लगायतका अतिथिहरूलाई पालै पालो प्रशंसा पत्र वितरणको कार्यक्रममा सहभागिता जनाइदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु। Suraj Thapa camera person, Vikas Shrestha, Sajan KC camera person, Safalta Gurung makeup artist, Gyan Bahadur Tamang senior lightman, Ram Thapa electrician, Sushil Ghimire video editor, Dev Karki online editor, Ramesh Thapa ध्वनि संयोजक, निरज पौडेल ग्राफिक डिजाइनर, देवीराम विश्वकर्मा व्यवस्थापक। मैले नाम लिइसकेका महानुभावहरूले कृपया आफ्नो प्रशंसा पत्र ग्रहणका लागि अगाडि आइदिनुहोला। र हामीले तपाईँहरूको लागि खाजाको पनि व्यवस्था गरेको हुनाले कृपया हाम्रो खाजाको कार्यक्रममा सरिक भएर मात्रै बाहिरिनुहोला।
मैले नाम लिइसकेका महानुभावहरू क्रमैसँग अगाडि आइदिनु होला र अतिथिगणहरूलाई म यो प्रशंसा पत्र वितरण कार्यक्रममा पालैसँग सहभागिताका लागि पनि अनुरोध गर्दछु। यसैगरी कथा लेखनतर्फ बोधराज पौडेलज्यू कृपया प्रशंसा पत्र ग्रहणका लागि अगाडि आइदिनुहोला। व्यवस्थापक लक्ष्मी बोहराज्यू, डिजाइनर सन्तोष दाहालज्यू, यसैगरी कार्यक्रम प्रस्तोता रमेश पौडेलज्यू। मैले नाम लिइसकेको महानुभावहरू आइदिनुहोला। बोधराज पौडेल आइसक्नुभयो, व्यवस्थापक लक्ष्मी बोहरा, डिजाइनर सन्तोष दाहाल, प्रस्तोता रमेश पौडेल। र अब यो सँगै हामी कार्यक्रमको अन्त्यतर्फ पनि आएको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हाम्रो लक्ष्मीजी आउनुभएको छ, लक्ष्मी बोहरा, कृपया उहाँलाई प्रशंसा पत्र वितरण गरिदिनुहोला।
यो कार्यक्रमका प्रस्तोता समा थापालाई पनि सम्मान पत्र लिइदिनका लागि म अनुरोध गर्छु र प्रदान गरिदिनका लागि प्रेस चौतारीका निवर्तमान अध्यक्ष गणेश बस्नेतलाई अनुरोध गर्छु। समाजीका लागि जोरदार ताली।
हामी एकदमै अन्त्यतर्फ आइसकेको तर महत्त्वपूर्ण भागमा आएको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। एकैछिन मात्रै यहाँहरूले धैर्य धारण गरिदिनु भयो भने हामी कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गर्नेछौँ भन्ने हाम्रो बुझाइ छ, यहाँहरू सबैको पनि समान बुझाइ छ। आजको हाम्रो यस समापन सत्रका अध्यक्षता गरिरहनुभएका AP1 टेलिभिजनका कार्यकारी उपाध्यक्ष श्री राजेन्द्र शाक्यज्यूलाई म समापन मन्तव्य राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु र उहाँको समापन मन्तव्यसँगै हाम्रो कार्यक्रम औपचारिक रूपमा सकिनेछ, त्यसपछि चियापानको कार्यक्रम रहनेछ। धन्यवाद।
धन्यवाद समाजी। डाइसमा उपस्थित मान्यज्यू, विशेष अतिथिज्यू, एलआइसीका सिइओ, वरिष्ठ पत्रकार टिकारामजी र सद्गमयका प्रस्तोता रमेश पौडेलज्यू र अतिथिगण, पत्रकार मित्रहरू सबैलाई मेरो नमस्कार। र AP1 television र यस रोयल टुलिप काठमाडौँ होटेलको सभा हलमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। AP1 टेलिभिजनमा जुन प्रसारण भएको सद्गमय प्रोग्रामले गर्दाखेरि यो जुन चाहिँ नि समस्याहरू यस प्रोग्राममा प्रस्तुत गर्नुभएको छ, त्यो प्रस्तुतिले विभिन्न निकायहरूमा घचघच्याउने एउटा काम भएको छ र यसमा जति पनि कुराहरू उत्थान गरिएको छ, कतिपय कुराहरू उहाँहरू सम्बन्धित निकायले सुन्नु भएर र त्यो चिजलाई निराकरण अथवा समाधान भएको पनि यहाँ धेरै कुराहरू म भन्न चाहन्छु। पहिलो सद्गमयमा, पहिलो सिजनको सद्गमयमा धेरै यस्ता कुराहरू समावेश जुन चाहिँ नि समस्याहरू आदि इत्यादिलाई चाहिँ समाधान भएको थियो। यो सद्गमय 2 मा पनि धेरै कुराहरू यसले समाधानको बाटोहरू खोज्ने उपायहरू यहाँ चाहिँ नि निस्केको छ। र जुन प्रस्तोता रमेश पौडेलजीले जुन हिसाबले यस प्रोग्रामलाई राम्रो गर्नुभएको छ र चाहिँ नि AP1 television अब तेस्रो सिजनलाई पनि हामी सदा यसै टेलिभिजन मार्फत प्रस्तुत हुनेछ र हामी AP1 television परिवार सधैँ उहाँको लागि सहयोग गर्न तत्पर छौँ। यस्तो प्रोग्राम जुन अघि पूर्व वक्ताहरूले भन्नुभयो, यसको भ्युअरसिपदेखि लिएर यसको हरेक चिज, तर विभिन्न प्रोग्राम विभिन्न आफ्नै किसिमको हुन्छ। भ्युअरसिप भन्ने एउटा आफ्नो बाटो हो र चाहिँ नि जुन यो प्रोग्रामले कम मान्छेले हेर्दाखेरि पनि यसको ठुलो चाहिँ नि आउटपुट आउँछ। त्यस कारणले गर्दाखेरि यसलाई, यो प्रोग्रामलाई सघाउनको निम्ति एलआइसीका सिइओले जुन टाइटल स्पोन्सर गर्नुभयो तथा विभिन्न चाहिँ अरू माध्यमबाट अरू चाहिँ नि सङ्घ संस्थाहरूले पनि यसलाई स्पोन्सरहरू गरिदिनु भयो, त्यो सबै संस्थाहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु।
यस्तो प्रोग्रामहरू विभिन्न किसिमबाट विभिन्न प्रोग्रामहरू यस्तो आओस् र चाहिँ नि यस्तो प्रोग्रामहरूलाई विभिन्न कम्पनीहरूले पनि यस्तै गरी सपोर्ट गरून् भन्ने म आग्रह पनि गर्न चाहन्छु। र हरेक यस्तो प्रोग्रामहरूमा विभिन्न अहिले भर्खरै यहाँ तिनै दलका नेताजीहरू बस्नुभएको छ र यसका साथ मलाई लाग्छ उहाँहरूले यो प्रोग्राम पनि धेरै हेर्नुभएको छ र चाहिँ नि अब जति पनि यस प्रोग्रामबाट उठाएका प्रश्नहरू, उठाएका समस्याहरू निराकरण हुन्छ भन्ने कुरा हामी एपी वान टेलिभिजन विश्वस्त छ। म यही छोटो मन्तव्य दिएर धन्यवाद दिन चाहन्छु। Thank you.
आजको हाम्रो यस कार्यक्रमको सभाध्यक्षको मन्तव्य सँगसँगै हाम्रो यो औपचारिक कार्यक्रम पनि यहाँ सकिएको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। सबैजनालाई सहभागिताको लागि हार्दिक धन्यवाद ज्ञापन गर्दै कृपया जलपानमा सरिक भइदिनुहोला र मञ्चमा आसीन विशेष अतिथि, सभाध्यक्ष लगायतलाई म सामूहिक तस्बिरमा सहभागिता जनाइदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु। तपाईँ सबैजनालाई सहभागिताको लागि धन्यवाद। यहाँहरू सबैजनाको समय सुखद बितोस्। नमस्कार, शुभ सन्ध्या।
LIC presents सद्गमय Season 2. Powered by Current Noodles. Internet partner Disom Internet.
Connected by Ncell.
LIC presents सद्गमय Season 2. Title sponsor
LIC Nepal, जीवन रहँदा पनि, जीवन पश्चात पनि।
Powered by
Current 3X Spicy Noodles, bold and flavorful.
Internet partner
dish होमको इन्टरनेट भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Connected by Ncell.
Associate sponsor
Global IME Bank, सबैका लागि ब्याङ्क।
राष्ट्रिय वाणिज्य ब्याङ्क, तपाईको आफ्नै ब्याङ्क। नेपाल टेलिकम, नेपाल टेलिकम, राष्ट्रको सञ्चार। एभरेस्ट ब्याङ्क,
दिगो, दरिलो र विश्वासिलो।
Goodwill Finance, Nepal Bank Limited,
Nabil bank, सँगै अघि।
Production and marketed by
Sanskriti Advertising Private Limited. Broadcast partner
AP1 HD.